स्वागत छ डाक्टर हिमाल।
धन्यवाद किरण।
आज हामीले धेरै पछि चाहिँ हाम्रो पोडकास्ट रेकर्ड गर्न गइरहेछौँ। लगभग हाम्रो बिपिकेआइएचएस छोड्ने बेला पनि भइसकेको छ होइन। हामीले अब एक किसिमको नयाँ सुरुवातको गर्नुभन्दा अघि अब तिम्रो हाम्रो स्टोरी अनि कर्णालीको स्टोरी होइन, त्यसलाई चाहिँ कभरेज गरिहालौँ न त भन्ने किसिमले हामी पोडकास्ट गर्न गइरहेछौँ। कस्तो लागिरहेछ त? अन्तिम अन्तिममा बिपिकेआइएचएसमा छोड्ने बेला पनि आइसक्यो अब त।
मलाई नि एकदम अब यो भिडियो रेकर्ड गर्न पाउँदा चाहिँ खुसी लाग्यो होइन, तर अब बिपिकेआइएचएस छोड्नु पर्यो, छोड्दैछौँ भन्दाखेरि चाहिँ अब दुःख लागिहाल्छ नि।
दुःख लागिरहेको छ।
एकदम नजिक भएको साथीहरूसँग अब बिस्तारै बिस्तारै भन्नाले अलिकति फिजिकल्ली त टाढा भइन्छ नि त, यो कुराले चाहिँ अलिकति नमिठो चाहिँ लाग्छ। अब सकि नै लाग्यो भन्दाखेरि दिल बन्दै गर्दाखेरि।
तर अब हेरौँ न एकचोटि हाम्रो जर्नीलाई रिफ्लेक्ट हेर्ने पनि त्यो हामी जसरी सुरु गरेका थियौँ नि, एउटा एक किसिमले भन्ने भन्दा अब हाम्रो लागि अनएक्सपेक्टेड जर्नी नै थियो। अझ मभन्दा अझ बढी तिमीले कोरिलेट गर्न सक्छौ होला त्यो टर्मलाई। इम्पोसिबल थिङलाई चाहिँ पोसिबल भयो नि त, सोचेको पनि थिएन होला क्या डक्टर बनिन्छ भन्ने त होइन नि त होइन।
थिएन।
अब कति मान्छेहरूले त ए यिनीहरूले के के गफ गरिरहेको छन्, डक्टर बन्नु जस्तो लाग्ला नि त। तर त्यो कुनै मान्छेको लागि चाहिँ त्यो सपना, त्यो उसले देख्न नसक्ने सपना हो क्या। त्यो सपना आज त रियालिटी भएको छ नि त केही हदसम्म। गर्न चाहिँ अब धेरै बाँकी छ। यो महासागर चाहिँ हामी बल्ल सुरुवात गर्दैछौँ।
बाँकी छ।
त्यो रियालिटीसम्म आउँदै गर्दाखेरि चाहिँ अब धेरै उतार चढावहरू पनि भोग्यो होला होइन। त्यसमा पनि अझै धेरै क्षेत्रीयताको कुराहरू छ, जातीयताको कुराहरू छ होइन, भौगोलिकताको कुराहरू छ। अनि त्यसमा अध्ययन अध्यापनको सरकारी स्कुल, त्योमा पनि ग्रामीण क्षेत्रको जहाँ पढाइ हुँदैन त्यसको कुराहरू छ होइन। त्यो कुराहरूलाई आज हामी सकेसम्म रिफ्लेक्ट गर्न खोज्छौँ होइन। त्योभन्दा पहिला चाहिँ how is going internship होइन, कस्तो लाग्यो त्यो इन्टर्नसिपमा आउँदै गर्दाखेरि? अनि तिमीले चाहिँ पहिलोचोटि आफ्नै अन्डरमा कहीँ कहीँ पेसेन्टहरूलाई पनि अब बिपिकेएचएसमा नपाए बाहिर जाँदाखेरि त सुपरभिजन ट्रिटमेन्ट त गरियो, ओपिडी कार्डमा त लेखियो, बिरामीहरू डाक्टर साहब भनेर नमस्ते त गरे होइन। कस्तो थियो त्यो फिलिङहरू चाहिँ?
त्यो इन्टर्नसिप सुरु गर्नुभन्दा अगाडि त खास धेरै कुरा त थ्योरीमै फोकस गरिन्छ नि त होइन। पढ्ने पढ्ने भन्ने कुराहरू पढ्ने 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 मात्रै खालको हुन्छ। त्यो बिरामीसँग डाइरेक्ट कन्ट्याक्ट अलिक कमै हुन्छ, हुन त नहुने होइन, हिस्ट्रीहरू लिन जाने त्योहरू भइरहेको थियो। तर पछि इन्टर्नसिप सुरु गर्दै गर्दा चाहिँ मनमा चाहिँ अलिकति डर हुँदो रहेछ, के गर्ने होला भन्ने खालको डर होइन। बिरामीले केही सोधिहाल्यो भने चाहिँ केही के गर्ने भन्ने खालको हुँदो रहेछ। तर बिस्तारै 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 त्यो कुरा चाहिँ कन्फिडेन्स चाहिँ आउँदो रहेछ क्या।
त्यो कन्फिडेन्स चाहिँ आउँदै जाँदो रहेछ। त्यही त।
झन् अझ पेरिफेरीमा गएर आफैले औषधि लेख्न थालेपछि त्यो चाहिँ एकदम रमाइलो हुँदो रहेछ है। अनि इन्टर्नसिप हाम्रोमा चाहिँ रमाइलो एउटा के पार्ट छ भन्दाखेरि यहाँ बिपिकेआइएचएसभित्र रहन्जेलसम्म जस्तो जे गरे पनि, जति दुःख गरे पनि पेरिफेरीमा जाँदाखेरि दुइटै रमाइलो छ क्या त्यहाँ, सिकाइ पनि अनि त्यसपछि फ्री टाइम पनि हुन्छ नि त।
त्यो चाहिँ ओपिडी एक्सपोजर कस्तो किसिमको पेसेन्ट आउँदो रहेछ हामीलाई होइन। हामी जाने भने त अल्टिमेटली त्यस्तै ठाउँमा हो नि त।
एकदम।
बन्डिङ गर्दाखेरि पनि अब तिमी जाजरकोट जान्छौ होला, म रुकुम जान्छु होला, कि त हामीले जिल्ला अस्पतालमा काम गर्छौँ कि त पिएचसीमा काम गर्छौँ। कस्तो किसिमको पेसेन्टहरू आउँछ, हामीले कसरी चाहिँ म्यानेज गर्ने, कस्तो किसिमको कम्प्लिकेसन आयो भने हामीले चाहिँ बेलैमा रिफर गर्नुपर्छ होइन भन्ने कुराहरू त्यो चाहिँ अलि अवेरनेस दियो कि जस्तो लाग्यो मलाई चाहिँ।
एकदम।
जस्तो मेरो चाहिँ मङ्गलबारे धनकुटा र सिरा भइरहेको थियो पोस्टिङ पेरिफेरीमा चाहिँ, तिम्रो चाहिँ कहाँ कहाँ भइरहेको थियो?
मेरो यता इनरुवा, त्यसपछि इलाम र रङ्गेली हो। रङ्गेली अहिले चल्दैछ, लास्ट लास्टतिर होइन, चल्दैछ।
रङ्गिली चल्दैछ। यो तिनवटाको एक्सपिरियन्स चाहिँ कस्तो लाग्यो? तिमीले डिफ्रेन्ट ठाउँमा काम गर्यौ नि त, अब त्यसमा पनि तिमीले डिस्ट्रिक्ट अस्पतालमा त्यो काम गर्दै गर्दाखेरि डिफ्रेन्ट ठाउँमा राम्रो कुराहरू, नराम्रो कुराहरू, अब कतिपय कुराहरू के कुराहरू गम्भीर हेल्थ सिस्टमसँग एक्सपोजर पनि हुन पाइयो होइन। त्यो कुराहरूमा चाहिँ के छ तिम्रो अनुभव?
यस्तो हुँदो रहेछ पेरिफेरीमा गइसकेपछि सुरुमा त मेरो इनरुवा थियो नि त। इनरुवामा चाहिँ त्यहाँ धेरै कुराहरू इमर्जेन्सीमा फोकस गर्थ्यो कि इमर्जेन्सीमा धेरै टाइम बस्यो। फर्स्ट टाइम यहाँबाट जाने बित्तिकै इमर्जेन्सी एक्सपोजर राम्रो भयो, त्यो चाहिँ राम्रो पार्ट लाग्यो। किनभने चाहिँ मेडिकल अफिसरहरू बिजी हुने, ओपिडी र इमर्जेन्सी एउटैको ड्युटी हुने, त्यस्तो भएपछि ओपिडीमा खासै ओपिडीमा टाइम दिने, इमर्जेन्सीमा बिहान बेलुका मात्र आउने। त्यति बेला एक्लै भइन्थ्यो नि त, आफै एउटा सिनियरको हिसाबले आफू मात्रै हुन्थ्यो, अरू चाहिँ भाइ बहिनीहरू हुन्थ्यो। त्यति बेला चाहिँ अब के गर्ने भन्ने अलिकति प्रेसर चाहिँ हुँदो रहेछ। भर्खर भर्खर नयाँ छ, आफैलाई पनि धेरै आइडिया त हुँदैन, तर काम गर्दै जाँदा त्यो रमाइलो हुँदो रहेछ। केही कुराहरू उनीहरूसँग पनि सिकेर, त्यो उनीहरूसँग सोधेर सिकेर पनि गर्यो, त्यो बिरामीलाई हेल्प त गर्यो नि त, किनभने उहाँहरूले पनि त वर्षौँदेखि काम गर्नुभएको छ, एउटा आइडिया हुँदो रहेछ क्या, अनुभवले पनि सिकाउने कुरा रहेछ नि त। अनि त्यसपछि एउटा त सिकाएको कुरा भनेको हेल्प लिन सिकाएको हो।
जसरी
अनि अर्को कुरा चाहिँ हामी यहाँ बिरामी हेर्दाखेरि धेरै अलिकति यो टर्सरी केयर सेन्टर भयो, बिरामी टाढा टाढाबाट आउँछ, रिफर भएर आउँदो रहेछ, आउँछन्। अनि अलिकति सिरियस खालको बिरामीसँग मात्रै एक्सपोजर भएको कारणले गर्दा बाहिर पनि त्यही एक्सपेक्ट गरिँदो रहेछ क्या, त्यस्तै त्यस्तै बिरामी होला, कसरी डिल गर्ने, यहाँ त सबै गाह्रो लाग्छ भन्ने खालको हुँदो रहेछ। तर जिल्ला अस्पतालमा जाँदै गर्दाखेरि ओपिडीमा बिरामी चाहिँ हामी कहाँ जो बिरामी आउँछन् उनीहरू चाहिँ त्यति धेरै गाह्रै खालको चाहिँ हुँदैन रहेछ। जस हामीले म्यानेज गर्न सक्ने खालकै लेभलको हुन्छ, कुनै कुनै गाह्रो आउँछ, त्यस्तो बेला चाहिँ अब कसै न कसैको सहयोग लिएर अथवा रिफर गर्न सकिन्छ।
त्यो
त्यो चाहिँ एउटा ऊ भयो क्या, कन्फिडेन्स बनायो कि त्यो कुराले पनि।
जस्तो तिमी बढायो। जस्तै यो तिनवटा तिम्रो तिनवटा ठाउँमा त वेल म्यानेज चाहिँ कहाँ लाग्यो तिमीलाई? हस्पिटल सेटिङ सबै सिस्टम बसेको, जनरल पब्लिक पनि अलिक अवेर भएको जस्तो चाहिँ हेर्दाखेरि चाहिँ तिनवटा डिफ्रेन्ट लेभलको छ नि।
यो तिनवटा मध्येमा चाहिँ फेरि यसलाई चाहिँ यस्तो म्यानेज हिसाबले भन्ने हो भने पनि हुन त तिनटै ठाउँमा त्यो ट्राई गर्न त नखोजे होइन नि त। जस्तो यिन तिनवटा मध्ये अलिकति आफूलाई म्यानेज जस्तो लाग्यो भने कि लामो, किन त्यसको पनि एउटा कारण कस्तो हुनसक्छ भन्दाखेरि पेसेन्ट फ्लो कम थियो नि त त्यहाँ, बिरामी थोरै आउँथे, त्यसलाई सबैको अलिकति स्टेट अफ माइन्ड पनि राम्रै हुन्छ नि त, एकदम थोरै बिरामीसँग भएर आउँछ, डिल गरेर आउँछ, त्यो भएर सजिलो हुँदो रहेछ। बिरामी पनि त्यो उनीहरूसँग बातचित गर्न पनि सजिलो, सबै कुरा अलिकति म्यानेज जस्तो लाग्छ।
कुराकानी हुँदा।
अब इनरुवामा रङ्गेलीमा त्यो पोसिबल किन नहुँदो रहेछ, त्यहाँ एकदमै बिरामीको चाप धेरै, भिडभाड धेरै छ, आफैले या कोही प्रशासनले कसैले पनि म्यानेज गर्न खोज्दा पनि नसकिने जस्तो हुँदो रहेछ क्या, धेरै बिरामीको लोड भएपछि। त्यो कुराले गर्दाखेरि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ त्यहाँ।
अर्को कुरा मैले बुझ्न जस्तो तिमी हामीहरू त पाहाडमा हुर्केको मान्छेहरू, हामीले तराईको त खासै एक्सपोजर हुँदैन नि त। त्यसो कल्चरल कुराहरू पनि फरक छ, भाषिक कुराहरू पनि फरक छ, बिरामीहरूको त्यो पहाडको बिरामीहरूले तराईको बिरामीहरू हेर्ने दृष्टिकोणहरू पनि अलिक फरक फरक किसिमको नै छ। त्यो कुरामा चाहिँ जस्तो रङ्गेली पनि तराई नै पऱ्यो, इनरुवा पनि तराई, त्यो कुरामा चाहिँ कस्तो भयो तिमीले त्यो
यी दुइटै कुरामा एउटा कमन भनेको समस्या चाहिँ भाषा हो, भाषाको समस्या, भाषाको समस्या।
भाषा हाम्रो लागि चाहिँ भाषा हो।
किन भन्दाखेरि हुन त फेरि मलाई यो कुरामा जुन खुसी लाग्छ कि पछि गएर हामीले काम गर्ने केही वर्ष जति वर्ष गर्छौँ या भोलि यतै गर्छौँ त त्यो थाहा छैन, तर केही वर्ष सुरुमा त पहाडतिर आफ्नै ठाउँतिर गएर काम गर्ने भन्ने प्लान छ। त्यो ठाउँमा त हामी काम गर्छौँ नै, त्यहाँको बिरामीसँग त भेट्छौँ नै कि, तर अलिकति नयाँ कल्चर, नयाँ भाषा, यो ठाउँको पनि एउटा अनुभव चाहिँ सिकायो कि।
जस्तो के के कुराहरू जस्तो लाग्यो, हामी त पाहाडमा दुःख भनेको त पाहाडमा मात्रै हुन्छ भन्ने जस्तो लाग्थ्यो नि त। यो पानीको समस्या, पाहाड बाटोघाटोको समस्या, अस्पतालको समस्या त अझै पनि छ होइन। अब यो जनचेतनाको अभाव कुरा हामीलाई त तराईमा भन्दाखेरि त अब हो सम्म हुन्छ, बाटोघाटो जताततै पुगे हुन्छ, मान्छेहरू वेल एजुकेटेड, बोर्डर नजिकै छ, सबै सजिलो हुन्छ होला जस्तो लाग्थ्यो होइन। त्यो रियालिटी त रहन्छ नि त होइन। त्यो हेर्दाखेरि तिमी चाहिँ के के कुराहरूमा चाहिँ फरक पायो त, त्यो हाम्रो पर्सपेक्टिभ भन्दा पनि उहाँहरूको पेसेन्टको पर्सपेक्टिभबाट हेर्दै गर्दाखेरि चाहिँ?
यो चाहिँ बिरामी अवेरनेसको हिसाबले, एउटा जनचेतनाको हिसाबले त गाउँहरू लगभग नेपालको सबैतिर त्यस्तै होला जस्तो लाग्यो कि, किनभने चाहिँ हाम्रो ठाउँ जस्तो देखेको होइन, भोगेको त्यो खालको समस्या लगभग लगभग उस्ता उस्तै समस्या चाहिँ यहाँ पनि हुँदो रहेछ कि, यहाँ पनि रहेछ।
यहाँ पनि छ।
यहाँ पनि त मान्छेहरू एउटा तुरुन्तै स्वास्थ्य संस्थामा आउनुपर्छ भन्ने खालको नआउने, पहिले धामी झाँक्री खोज्ने, यहाँ पनि चलन रहेछ, हाम्रो पनि त्यो चलन हुन्छ होइन। अनि त्यसपछि गाह्रो बिरामी भयो भनेपछि पनि एउटा त्यो गाह्रो अवस्था हुन्जेलसम्म पनि घरमै कुरेर बस्ने त्यस्तो खालको हुँदो रहेछ। अनि प्लस अर्को त्यो लोकल खालको हुँदैन, कुनै धामी झाँक्री प्लस अरू लोकल औषधिहरू, त्यो चलन त हाम्रो पनि त्यस्तै, यहाँ पनि त्यस्तै खालको रहेछ। केही समस्याहरू चाहिँ कमन छ यो यस्तो चाहिँ लाग्छ।
त्यो समस्याहरू पनि कमन छ। जस्तो मलाई अब के लाग्यो भने त्यस्तो पेसेन्ट जति बुझायो भने नि अलिकति हुन्छ नि, त्यो पहिलो इन्काउन्टर चाहिँ उहाँहरूको त्यो तिमीले भने जस्तै धामी झाँक्री अथवा लोकल नजिक पसलको छ, सबै कुरा गरिसकेपछि जटिल अवस्थामा पुगिसकेपछि बल्ल बिरामी चाहिँ अस्पतालसम्म पुग्ने कि। अनि अरू अस्पतालहरूको कुरा पनि कति डिफ्रेन्ट ठाउँमा जाँदाखेरि अलिक म्यानेजमेन्टको पर्सपेक्टिभमा पनि त्यो अलिक फरक फरक हो। जस्तो कतिपय ठाउँमा अब सबै ठाउँको नाम छ है, मेडिकल अफिसरहरू बोन्डिङको रूपमा काम गर्दै गर्दाखेरि अब तिम्रो हाम्रो मानसिकता कस्तो हुन्छ थाहा छैन, र 2 वर्ष कटाउने त हो नि भन्ने किसिमको मानसिकता हुँदो रहेछ। पिजीको तयारी पनि गर्नुपर्ने त्यस्तो अवस्था हुँदो रहेछ होइन, त्यो किसिमको। अनि कतिपय ठाउँमा चाहिँ फेरि कन्सल्टेन्टहरू नै नआइदिने कि, कन्सल्टेन्ट त्यहाँ हुने, त्यहाँको मेसु बनेर पनि बसेको छ, अनि त्यहाँ पनि नआइदिने। अनि वेल म्यानेजमेन्ट कसैले हामीले पनि कतै ड्युटी गराएको छौँ छैन त्यसको पनि बाल मतलब छैन, कन्सल्टेन्टले ड्युटी गराएको छैन त्यसको पनि बाल मतलब छैन। सिकाउनु भन्ने कुरो त अलिक पढेको कुरा, यस्तोको एउटा पढेको कुरा।
होइन, हामीले स्ट्रिक्ट नभएको त हामीले ओके इन्जोय गरौँला, त्यो घुम्ला फिरौँला, तर त्यहाँको जनतालाई त एकचोटि हेर्दाखेरि एक किसिमको अलिकति त्यो नराम्रो नै फिल हुँदो रहेछ। अनि अर्को के भन्दाखेरि मान्छेहरूको पर्सेप्सन भने सरकारी त हो नि, अब सरकारीमा चाहिँ अलिकति के राम्रो उपचार हुन्छ र भन्ने किसिमको पर्सेप्सन पनि छ क्या। जब कि त्यो 10 to 5 त सरकारीमै दिइरहेको हुन्छ नि सबैजनाले टाइम, अथवा नाइट ड्युटी हुँदाखेरि पनि यामा त्यति दिइरहेको होला, कन्सल्टेन्टहरू पनि कन्सल्टेन्ट हुँदाखेरि त पोस्टिङ भयो त्यहीँ जाने हो। त्यसको चाहिँ अझै म्यानेजमेन्ट पोर भयो, त्यसको युटिलाइजेसन चाहिँ हुन नसकेको हो कि जस्तो लाग्यो मलाई चाहिँ एउटा कुरा चाहिँ।
त्यो मोनिटरिङ चाहिँ नहुनु अलिकति दुःखकै कुरा हो। त्यो मोनिटरिङ चाहिँ हुनुपर्छ।
मोनिटरिङ चाहिँ हुनु पर्ने।
त्यो या त हामी त्यहाँ काम गरिरहेछौँ कि छैन भन्ने कुरा न त कलेजले मोनिटरिङ गर्छ।
हाम्रो पार्टमा पनि भयो कि उहाँहरूको जो जनताको, हामी त अब सिक्नलाई गएको हो, सिके हामीलाई फाइदा हो, नसिके हामीलाई फाइदा हो। तर त्यहाँको जुन उहाँ भने त सेवा गराइ भने त उहाँ आफ्नो जनताहरू नै हो नि त। त्यहाँ जाने डक्टरहरू गइरहेछ, डक्टरहरूले गइरहेछ, तलब खाइरहेछ, तर सेवा दिइरहेको छैन भनेर त्यो दुःखद कुरा हो।
त्यो त एउटा कुरा बिरामीलाई पनि कस्तो हुँदो रहेछ भने सरकारी अस्पताल भनेको यस्तै हो भने डक्टरले पनि त्यसरी नै यो सरकारी अस्पताल त हो भन्ने तरिकाले सोच्यो भने त यो दुइटै कुरा मिलेन भने त संस्था त राम्रो हुँदैन, स्वास्थ्य सेवा फेरि बिरामीलाई घाटा हो, प्लस हामीलाई पनि त घाटा हो, एउटा डक्टरलाई पनि त घाटा हो।
त्यसरी नै दुइटै कुरा मिलेन, त्यसपछि चाहिँ बिग्रिँदो रहेछ कि मेन कुरा चाहिँ।
त्यति जति फ्रिडम एउटा मेडिकल अफिसरले सरकारी अस्पतालमा पाउँछ त्यति फ्रिडम त कुनै प्राइभेट इन्स्टिट्युटमा गऱ्यो भने त पाउँदैन नि त। त्यो कुरा कम्पेयर नै गरिँदैन क्या।
अरू इन्टर्नसिपको
होइन, मैले यदि प्राइभेटमा गर्नु परेको भए कति दुःख गर्नु पर्थ्यो, यति जति टाइम पाएको छ मैले राम्ररी यहाँ गर्छु भन्ने खालको त्यो मानसिकता त हुनुपर्ने हो नि त खासमा।
त्यस्तो चाहिँ छैन।
त्यस्तो त नपाइँदो रहेछ। सकेसम्म टाइम पाएसम्म भाग्नु भने त्यो पनि एउटा बाध्यता होला भनेर। जस्तो पिजी त पढ्नुपर्छ, पिजीको लागि पढ्नु पऱ्यो, टाइम निकाल्ने कसरी भन्ने खालकै हुँदो रहेछ उहाँहरूको पनि बाटो।
त्यो त्यही हुँदो रहेछ। जस्तो मलाई कस्तो लाग्छ भन्दाखेरि पिजीको रूपमा जुन हामीलाई करारको रूपमा भन्छ त्यो हामीले त कतै गन्ने छैन नि त। 2 वर्ष हामी काम गर्छौँ, त्यसको मान्यता कतै छैन नि त। कतै हामीले यति वर्ष काम गर्नु पऱ्यो कि त त्यसको पनि पोइन्ट हुनुपर्ने कि मतलब लोकसेवाहरूमा निजामतीहरूको चाहिँ सेवा गरेको सेवा अवधि यति वर्ष यसले चाहिँ यो ठाउँमा सेवा गर्यो भन्नुपर्छ कि। अनि अथवा हामी जस्तो रुकुम गइरहेछौँ, तिमी जाजरकोट गइरहेछौ, हामी गयो भने त्यहाँ स्थायी भइदियो, हामी अझै लामो समय बस्छौँ भने चाहिँ हाम्रो पिजीमा नाम निकाल्ने मात्र फोकस हुँदैन कि हामी त्यो हाम्रो ठाउँलाई चाहिँ लामो समयसम्म बस्छौँ, हामी यहीँ केही गर्छौँ भन्ने मोटिभेसन पनि हुन्थ्यो होला क्या। अब हाम्रो मोटिभेसन के हुन्छ, त्यहाँ जाने सेवा अभियसली गर्छौँ, अब एक वर्ष जति राम्रैसँग खतरै काम गऱ्यो भने पढ्नु चाहिँ पर्छ। अब नाम ननिकालेर त सबै साथीहरूले नाम निकाल्छन्, कोही विदेश जान्छन्, आफू पनि त्यो रेसमा त दौड्नु पऱ्यो। हाम्रो भविष्य सेक्युर बनाउनलाई भए पनि हामी अलिकति त्यतातिर जुन रियल प्यासनलाई त्यहाँको स्वास्थ्य सेवा सुधार गर्नलाई दिनुपर्ने समय हो नि, त्यो चाहिँ हामी अलि दिन सक्दैनौँ कि जस्तो लाग्छ कि। अब त्यो नभएर यदि हामी थाहै भइदिएको भए हामीलाई 3-4 वर्ष कति वर्षपछि हामीले पिजी पढ्न पाइहाल्थ्यौँ, कुनै न कुनैमा पाइहाल्थ्यौँ। त्यसमा पनि हामीले मजाले सेवा गर्थ्यौँ होला, कामहरू गर्थ्यौँ होला। अझै ढुक्क भयो भने चाहिँ अझै त्यो आफ्नो क्रिएटिभिटी युज गरेर योगदान दिने बाटो चाहिँ खुल्थ्यो जस्तो लाग्छ कि। त्यसो कन्ट्रिब्युसनको तिम्रो कतै कदर भइरहेको छैन, रेकर्ड भइरहेको छैन भने तिमीले किन गर्छौ नि त? त्यो किसिमको पनि एउटा समस्या हो जस्तो लाग्छ कि नेपाल सरकारको पोलिसीले के जस्तो भयो भने चाहिँ हामी साइकोलोजिकल्ली नै के त्यसरी किनकि पिजीको तयारी गर्नु नै छ होइन, अब दिन भनेर बसिरहेको हुन्छ।
त्यो चाहिँ
अब जस्तो मलाई त रुकुम गयो भने तिमीलाई जाजरकोट गयो भने आफ्नो ठाउँमा त केही त गर्नै पर्छ भन्ने त हुन्छ नि त। अब त्यो तिमीले अब डिलेमामा फस्ने भयो कि पिजी गर्ने कि होइन यार भविष्य बर्बाद हुन्छ, यतै म बोल्न थालेँ भने म यतै भुल्नु पनि होइन, आफ्नो ठाउँमा गर्नुपर्छ भन्ने पनि हुन्छ। त्यो डिलेमाले गर्दा अन्तिममा त मान्छे भने पहिला व्यक्तिवादी हुन्छ, त्यसपछि समाजको स्वार्थ बोकेर अघि अघि हिँड्ने हो त्यस्तो लाग्छ कि मलाई चाहिँ यो कुरा।
त्यस्तो खालको सेक्योर खालको फिल भयो भने त जसले पनि अब एउटा जाँगर लगाएरै गर्छ नि त काम।
जाँगर लगाएर गर्नलाई पनि त्यही भन्नु त्यस्तो चाहिँ हुनुपर्ने जस्तो लाग्छ। जस्तो अब सेवा सुविधाहरू पनि त्यही अनुसारको हुन्छ नि त होइन। यो कुरा चाहिँ अब I don't, अब हामी गएपछि अझै कस्तो हुँदो रहेछ, त्यसपछि फेरि हामी कुरा गरेर त्यो अगाडि प्रश्नवाचक चिन्ह चाहिँ छोडेर नै राख्यौँ
त्यसलाई त अझै पनि बुझ्ने त्यो बुझ्नु बाँकी नै छ नि त, बुझ्न बाँकी नै छ नि त। अहिले भर्खर त्यो एउटा इन्टर्नको हिसाबले त्यो एक महिना एक महिना एक महिना तिन ठाउँको डिफ्रेन्ट तरिकाले तिन झन्डै 4.5 महिना त हेरिन्छ नि त, हेरिन्छ।
हेर्दाखेरि।
अझै त्यही ठाउँमा एउटा जिम्मेवार भएर भिज्नु परेपछि भिजेपछि अलि अझै बुझिन्छ होला क्या यस्तो सिस्टम बारेमा।
त्यही त्यही अरू इन्टर्नसिपको एकदम मेमोरेबल कुराहरू चाहिँ, राम्रो कुराहरू चाहिँ के लाग्यो?
यो इन्टर्नसिपको रमाइलो पार्ट भनेको धेरै जसो मेमोरी कुरा गर्ने फेरि फेरि नै याद आउँछ नि त। फेरि फेरिमा चाहिँ जे भए पनि ठ्याक्क एउटा चाहिँ रमाइलो कुरा के छ भन्दाखेरि यहाँ चाहिँ मेजर पोस्टिङहरू जे सकिन्छ, यहाँ सुरु हुनुभन्दा अगाडि चाहिँ फेरि फेरि हुन्छ क्या।
त्यसले चाहिँ या कि चाहिँ थकित भइसकेर गइसकेको मान्छेलाई उता एकदम रिलिफ फिल गराउँछ होइन, फ्रिडम हुन्छ।
फ्रिडम।
अनि कि चाहिँ उता आराम गरेर आइसकेपछि केही त्यो रेस्ट दिइरहेको हुन्छ कि फेरि फेरि चाहिँ त्यो रमाइलो भयो। अरू रमाइलो पार्टहरू त्यो इलाम हुँदाखेरि चाहिँ पहिले पनि गइसकेको ठाउँ थियो, हुन त धेरै जसो ठाउँ जति घुम्यो, बाँकी एक दुईवटा ठाउँ रमाइलो रमाइलो लाग्यो।
घुमेन कतै?
त्यो बिहान बिहान चिया खान जाने, हिँड्दै जाने चिया बगानतिर, त्यो एउटा खालको रमाइलो थियो।
अब त फेरि यस्तो भेट हुँदैन नि त साथीहरूसँग।
त्यसपछि त्यो साथ त्यो चाहिँ मेमोरी याद हुन्छ होला पछिसम्म, त्यो सम्झनाको रूपमा।
अनि अर्को कुरा, अरू जस्तो तिमी त्यति बेला घुमफिर गर्दै गर्दाखेरिको त्यो गरेका जोक्सहरू, रमाइलोपनहरू, यार अब त हामी छुट्टिँदैछौँ, अब त हामी फेरि भेट हुँदैनौँ, अब त ठुलो जिम्मेवारी हुन थालिसक्यो भन्ने जस्तो त्यो एउटा हुन्छ नि बेला बेला, होइन म त सानो त छुइनँ त है अब त,
त्यो चाहिँ हुँदो रहेछ।
त्यस्तो बेला बेला।
अब अहिलेसम्म कस्तो हुन्छ भने चाहिँ एज अ इन्टर्न काम गर्न गयो, अनि त्यसपछि त्यहाँ काम गरेर निस्किसकेपछि म जति बेला निस्केँ नि खासै केही फरक पर्दैन नि त है। म त मैले केही काम बिगारेँ भने पनि त्यसको जिम्मेवारी त मैले सबै लिनु छैन नि त। तर जब त्यो जिम्मेवारीमा गइन्छ, इन्टर्नसिप सुरु गर्नुभन्दा अगाडिको फेजको जस्तो अलिअलि डर चाहिँ हुँदो रहेछ क्या अब चाहिँ।
अब नयाँ किसिमको चाहिँ तर कतिको मिस गरेको बिपिकेएचएस बाहिर भन्दा के रहेछ त्यो बिपिकेएचएस?
यो त्यो चाहिँ बाहिर जाँदाखेरि कति अप्ठ्यारोहरू हुँदो रहेछ क्या। हुन त अब कुनै जिल्ला अस्पताल र बिपिकेएचएसलाई तुलना गर्ने कुरा त होइन, तैपनि
मतलब सबै ओभरअल भन्दाखेरि बसाइ रहन सहन साथीहरू।
ए यो त एकदमै धेरै मिस हुन्छ। अझ बिपिकेएचएसमा सबै साथीहरू सबै विद्यार्थीलाई होस्टेलमै राख्ने चलन चाहिँ यो एकदम धेरै राम्रो छ नि त। यहाँ खेलकुद खेल्न जान बोल्न जति बेला केही समस्या पऱ्यो या रमाइलोको लागि साथीहरू तुरुन्तै एभाइलेबल हुन्छ नि त। फेरि फेरिमा पनि तर हुन त आफ्नै साथीहरू हुन्छ, एउटा ग्रुप त बन्दो रहेछ। प्लस यहाँ धेरै क्लोज नभएको साथीहरू पनि त्यहाँ एउटा ऊ हुन्छ नि त, मिक्स हुन्छ नि त। त्यो भएर फेरि फेरि पनि रमाइलो छ।
ए होइन, त्यो मलाई चाहिँ के कुरा मिल्छ भने यहाँ आएँ होइन, हिजो अस्ति आएँ घर, अस्ति आएँ, अब त्यहाँको बाथरुमहरू हेर्छु पेरिफेरी होइन, टोइलेटहरू हेर्छु, अब 5 वर्ष बिपिकेएचएस जस्तो डिलक्स जस्तो लग्जरियसमा बस्यो हामी त। त्यहाँ पुरै पानी पनि छ परेर आउँछ होइन, त्यसमा सावर लिँदाखेरि यस्तो मजा आउने। म त गर्मीसम्म त 4-5 चोटि नै नुहाइदिन्छु कि फेरि त्यहाँ त त्यो नुहाउनु पनि समस्या, तातो पानी आउँछ। ए वालहरू हेर्छु पनि रङ्गी बिरङ्गी एकदम खत्तम भएको छ होइन।
यो
अनि त्यसपछि बस वाक गर्नलाई पनि गतिलो ठाउँ छैन, रात अहिले इलाम बेटर छ होला, मलाई धनकुटा बसाएँ, धनकुटा पनि बेटर लाग्यो।
इलाम त
अनि मङ्गलबारे र सिराहा बसाए त यो के हो जस्तो लागेन कि। अनि त्यो कुरा त्यति बेला चाहिँ अब सधैँ म त फुटबल खेल्ने मान्छे, अब फुटबल मिस हुन्छ होइन, बसेको छ दिनभरि मोबाइल चलाएको छ, ओपिडी केही कामै त हुँदैन। अझ पालो पालो गरेर गर्दाखेरि चाहिँ केटाहरू आफ्नै आफ्नै हुन्छ, आफू एक्लै के गर्नु के गर्नु, एकदम बिन्ज सिरिज हेऱ्यो कि त्यो बेलामा चाहिँ। अनि अर्को कुरा मैले के रियलाइज गरेँ भन्दाखेरि म चाहिँ यो तराईमा चाहिँ काम गर्न सक्ने मान्छे रहेछु, जेसुकै भए पनि तराईमा म गर्मी चाहिँ नसहन सक्ने रहेछु भन्ने कुरा चाहिँ रियलाइज भयो क्या मलाई चाहिँ।
एकदम गाह्रो हुँदो रहेछ मलाई नि।
अब तिमीलाई कस्तो लाग्यो?
यो रङ्गेली त गर्मी टाइममा गइयो नि त, यो पाटो चाहिँ बिपिकेएचएस बिच हुने खालको हो क्या त्यहाँ चाहिँ। तर पानीको अभाव त छैन, त्यहाँ नुहाउन सकिँदैन क्या दिउँसो, यति गर्मी पोल्छ कि पानीले पानीले पोल्छ क्या, नुहाउन सकिँदैन।
हो, पानी पोल्छ।
त्यो सुरुमा जाँदाखेरि गर्मी टाइममा भएर पनि होला, अरू बेला अब कस्तो हुन्छ, तर गर्मी टाइममा अस्पताल अहिले व्यवस्थित छ हुन त, त्यहाँ राम्रो बनाएको छ, त्यो हिलो हुन नमिल्ने बनाएको छ, सबै कुरा राम्रो छ। त्यहाँ पानीको अभाव पनि छैन, सबै कुरा ठिक छ। त्यहाँ खाना पनि एकदम मलाई चाहिँ राम्रो लाग्यो कि त्यहाँको खाना पकाउने दाइ एकदमै एक्टिभ हुनुहुन्छ क्या, त्यो उमेरमा पनि त्यो जे भन्यो त्यो पकाइदिनुहुन्छ, एकदम मिठो पकाउनुहुन्छ होइन, त्यो सबै कुरा राम्रो छ। त्यो गर्मीको हिसाबले त म पनि सहन नसक्ने मान्छे हो क्या गर्मी।
हामीले पहाडको मान्छे त्यस्तो छ।
र सुरुको 2-4 दिन त यस्तो गाह्रो भयो कि यस्तो गाह्रो भयो।
त्यति बेला पिक गर्मी थियो क्या फेरि एकदम एकदम।
पिक गर्मीमा गयो, पानी पनि परेको थिएन। अब पानी पर्न थालेपछि अलिक ठिक।
ओके, इन्टर्नसिपको सबभन्दा खुसीको पार्ट चाहिँ के लाग्यो?
इन्टर्नसिपमा
स्यालेरी।
स्यालेरी हो यार।
के गर्यो स्यालेरी के गर्यो, आयो गयो क्या?
फर्स्ट सुरुमा आउँदाखेरिको स्यालेरी हो त्यो। आउँदाखेरि फर्स्ट टाइम त कि पाइ आफूले आफ्नै मेहनतले कमाएको जस्तो लाग्छ नि त, केही कुरा आफ्नै मेहनतले पैसा कमाएको फर्स्ट टाइम हो नि त, त्योभन्दा अगाडि थिएन। एकदम सुरुको तलब आउँदाखेरि खुसी लाग्यो। अनि त्यो तलबलाई युटिलाइज गरेर त्यो सुरुमा स्टेप किनेँ नि त।
ओ my God, आफ्नो तलब आफ्नै लागि स्टेटमेन्ट।
त्यो पहिलेदेखि प्लान हो नि त, फर्स्ट स्यालेरीमा चाहिँ स्टेट किन्छु भन्ने खालको।
स्टेप किन्छु। त्यसपछि के गर्यो? भाइ बहिनीहरूलाई पनि पठाइदियो होला, घर मम्मीलाई पनि पठाइदियो होला।
भाइ बहिनीहरूलाई घरमा चाहिँ पठाइदियो त सुरुमा अलिकति अलिअलि भयो नि फर्स्ट स्यालेरी हो भन्ने टाइपको।
सुरुमा फर्स्ट स्यालेरीको त्यो आफ्नो त्यो तिमीसँगै छ नि त घाँटीमा भिरेर हुँदाखेरि।
खुसी लाग्छ नि त पहिले सुरुमा, यो मेरो पहिलो तलब हो भनेर फर्स्ट टाइम घरमा पठाइदिन्छ। तर धेरै नभए, धेरै होइन, तर थोरै थोरै।
होइन, धेरै होइन, बिपिकेसीको लागि त धेरै हो नि त, नेपालको इन्टर्नको लागि त हाइएस्ट नै हो नि। अरू त 9-10 हजार, 12 हजार, 13 हजार, 14 हजार, हामी त्यो अब त्यो खानै पुग्दैन थियो। बिपिकेसँग त्यो चाहिँ एकदम राम्रो छ। अरू interesting inter department wise posting हुँदाखेरि चाहिँ कस्तो लाग्यो त?
Department wise posting.
Any feedback, के चाहिँ हुनुहुन्थेन, के चाहिँ हुनु पर्थ्यो जस्तो?
यो धेरै कुराहरू धेरै ठाउँमा राम्रो छ। जस्तो इन्टर्नलाई चाहिँ यो विद्यार्थी नै हो अहिलेसम्म भन्ने तरिकाले टिचरहरूले ट्रिट गर्ने त्यो एउटा तरिका हुन्छ, त्यो अलिकति कम हुँदो रहेछ जस्तो लाग्यो। इन्टर्नसिपमा निगरानी गर्ने कुराहरूमा अलिकति फ्याकल्टीहरूले पनि निगरानी गर्दै हुन्थ्यो भन्ने खालको लाग्दो रहेछ। त्यो चाहिँ एउटा जेआरसँग छोडिदिने, जेआरले चाहिँ धेरै जसो कामहरू आफ्नो कामहरू थमाएर इन्टर्नलाई आफ्नो पर्सनल एसिस्टेन्ट टाइपको भिराइदिने खालको त्यसरी काम गराउने।
आफ्नो भाग चाहिँ भिराइदिने।
सिक्ने कुराहरूमा चाहिँ भन्दा पनि अब त्यो अलिकति बढी अनावश्यक काममा बढी फोकस गराइदिने भएकाले गर्दा
सिक्ने कुराहरूमा त उनीहरूले नै सिकिहाल्छन् नि, सिक्ने हामीलाई चाहिँ
त्यस्तो गरिदिने भएकाले चाहिँ यो चाहिँ अलिकति अलिकति नराम्रो पाटो हो।
मोनिटरिङ हुनुपर्छ।
टिचरहरूले पनि अलिकति या यिनीहरूले सिकिरहेको छन् कि छैनन् र के के गरिरहेको छन्, इन्टर्नसिपमा सिक्नुपर्ने कुराहरू त्यो अब्जेक्टिभहरू मिट भइरहेको छ कि छैन, इन्टर्नले सिक्नुपर्ने कुराहरू चाहिँ सिकिरहेको छ कि छैन, जेआरले गाइड गरिरहेको छन् कि छैन भन्नेसम्म अलिकति हेर्नेको भए चाहिँ राम्रो हुन्थ्यो।
के कस्तो भइरहेछ।
तर त्यो नहुँदो रहेछ क्या। अन्त कुनै कुनै डिपार्टमेन्टमा त फ्याकल्टी आएर नै त्यो इन्टर्नलाई एउटा पेपर वर्क अनावश्यक काममा नै खटाउनुपर्छ भन्ने तरिकाले त्यो सिकाउने गरेपछि चाहिँ अलिकति नराम्रो भयो। सिक्नुपर्ने ठाउँमा चाहिँ छैन, कुन चाहिँ इन्टर्नलाई चाहिने कुरा हो त्यहाँ चाहिँ फोकस नहुँदो रहेछ क्या।
सबभन्दा झ्याउ लाग्ने काम के गरेको थियो?
इन्टर्नसिप सबभन्दा झ्याउ लाग्ने काम बिरामीलाई चाहिँ रेडी हो ल्याबमा एक्सरे गर्ने ठाउँ चाहिँ बिरामीलाई डोर्याउँदै त्यो बिरामी ओसार पसार।
झ्याउ लाग्छ नि त। ओसार पसार। त्यही त है, त्यो काम गर्दाखेरि एकदम लास्टै झ्याउ लाग्ने।
त्यो जुन कुरा सिरियस पेसेन्ट छ भने चाहिँ त्यो फरक कुरा हो, नत्र भनेपछि पेसेन्ट पार्टीले गर्न सक्ने काममा पनि इन्टर्नलाई पठाउँदाखेरि अलिकति त्यो चाहिँ अलिक झ्याउ लाग्दो थियो, झ्याउ लाग्दो थियो।
त्यसमा फरक पर्छ हामीहरूलाई। किनकि त त्यस्तो हुँदैन, त्यहाँ हामी इन्टर्नहरूलाई बसेर देख्नै आउने क्या त्यहाँ। त्यो पेपर क्लिप त्यो फाइल लिएर आइज, अब त्यो फाइल राख्न त्यहाँ जा, त्यस्तै किसिमकोहरू
यस्तो नि हुँदो रहेछ। नसिकाएको पनि होइन, कोही कोही अब धेरै कुराहरू सिकाउनु सिक्यो भने जेआरसँगै लागेर सिकिँदो रहेछ सिक्ने कुरा चाहिँ।
अनि धेरै राम्रो मान्छेहरू तर यस्तो हो कि फेरि भर्खर भर्खर राम्रो राम्रो सम्बन्ध बन्न थाले हुन्छ, फेरि नयाँ सम्बन्ध बनाउनु पर्छ कि अर्को मान्छेसँग, एउटा डिपार्टमेन्ट अर्को डिपार्टमेन्ट जाने।
र जस यो पनि कहिले मनमुटाव, कहिले रमाइलो, खाजा खान जाने, यो पनि राम्रै हो, राम्रै हो।
कुन डिपार्टमेन्ट सबसे बेस्ट लाग्यो?
Best internship department 1 2 3 4 भन्दाखेरि त सुरुमा त इमर्जेन्सी नै बेस्ट लाग्यो होइन।
1 2 3 4 5 भन्दाखेरि?
अनि टूमा चाहिँ अब यसरी ग्रेडिङ त अब कसरी गर्ने,
धेरै न तिम्रो विचारमा अहिले तिमीले जुन सिक्ने मौका पायो नि, अपर्च्युनिटी पायो त्यसको
यो चाहिँ मैले टूमा चाहिँ अर्थो माइनर नै धेरै आउँछ। त्यसपछि थ्रीमा चाहिँ मलाई गाइने हो, गाइनेमा पनि सिकेको जस्तो फिल भयो क्या मलाई चाहिँ,
माइनर गाइन झ्याम्का हेर ओटी धेरै हान्नु नि त।
किनभने त्यो ओटी फर्स्ट टाइम ओटीमा गएर एक्सप्लोर गर्नु पाएको हो नि त।
यसो त यसो त्यो तिमी त कतिवटा गरेको? 17 18 नै गरेँ होला।
मैले 16-17।
9 10वटा जति गरेँ।
त्यति बेला त सिकेको छु
नाइट ड्युटी त ढोकिहाल्यो नि त होइन, ढोकिहाल्यो नि त नाइट ड्युटी त एकदम 3-4 बजेसम्म है।
नाइट ड्युटीहरू। त्यो राम्रो सिकेको फिल भइरहेको थियो त्यति बेला, एकदम काम गरिरहेको छु भन्दा पनि सिकिरहेको छु भन्ने खालको भयो भने जति काम नै गर्न सकिँदो रहेछ, त्यो रहेछ।
त्यस्तो चाहिँ
अरू अब त्यसपछिकोहरूमा अलिक बढी नै लेबर टाइपको काम गरेको खालको फिल चाहिँ सर्जरीमा भएको हो कि।
त्यस्तो चाहिँ
सर्जरीमा मैले केही सिकिरहेको छैन तर म खटेर धेरै काम गरिरहेको छु भन्ने खालको, केही सिकिरहेको छु भन्ने खालको फिल भएको थियो।
त्यही
फेरि त्यति भारी लाग्दैन थियो कि त्यो काम।
त्यो बेला फेरि एनएमसीको पिरियड पनि थियो क्या, दिमागमा एनएमसीले पनि गरिरहेको
एनएमसीको पनि भयो, त्यो इक्जाम गाह्रो हुन्छ हुँदैन भन्दा पनि मनमा त डर हुन्छ नि त, मैले इक्जाम दिनु छ फेल भइहाल्छु कि भन्ने खालको पनि हुँदो रहेछ।
थियो, डर हुन्छ।
जतिसुकै त्यो
तर बिबीको पास भएको रहेछ।
भइसकेको रहेछ कि पछि लास्टमा पास भइसक्यो।
बिबीको चाहिँ सबैले भन्दै बिबीको पढ्नुपर्छ र गर्छन् होइन, हामी त पढ्नु पर्दैन र।
इक्जाम दिएर आउँदाखेरि चाहिँ बरु इक्जाम दिँदै गर्दासम्म पनि मैले जति गाह्रो सोचिरहेको थिएँ, जति म प्यानिक भइरहेको थिएँ, त्यस्तो त नहुँदो रहेछ जस्तो लाग्यो।
आवश्यकता छैन भन्ने कुरा चाहिँ फेरि। How do remember यो एमबिबिएसको यो जर्नीलाई चाहिँ एज अ होलमा चाहिँ कसरी सम्झ्नु? First year, second year, third year, fourth year, final year, most stressful टाइमहरू कस्तो थियो?
म स्ट्रेसफुल जहिले पनि म इक्जामको बेला नै हो स्ट्रेसफुल हुने अवस्था हुने भनेको है। त्योभन्दा अगाडि चिलमै बित्थ्यो खासमा। इक्जाम नजिक आउँदाखेरि मात्रै इक्जाम आउँदैछ भन्ने
सबै इक्जाममा स्ट्रेसफुल हो।
लगभग फाइनलमा भनौँ न, फाइनलमा।
फाइनल फोर्थ इयरको फाइनल कि ग्रान्ड फाइनल?
फोर्थ इयर फाइनल चाहिँ सब बढी नै एक्टिभ भयो, किनभने त्यति बेला अलिक बिरामी भयो म, गाह्रो पनि भयो, त्यो भएर पनि अलिकति गाह्रो पनि भएको। ग्रान्ड फाइनल र फोर्थ इयर फाइनल चाहिँ अलिक बढी नै गाह्रो लाग्यो। त्यसपछिको थियो होला फर्स्ट इयर सेकेन्ड इयर पनि, तर त्यति बेलाको बिर्स्यो क्या अलिक पछि चाहिँ होइन। त्यति बेला पनि त्यति बेलाको समयमा केही गाह्रो लाग्थ्यो नि त।
है इक्जाम होल नाइट कहिले हानेको छ? होल नाइट बसेर इक्जाम दिने
इक्जाम होल नाइट चाहिँ मैले फोर्थ इयरमा अर्थोको इक्जामभन्दा अघि चाहिँ हानेको, होल नाइट हानेको।
कस्तो हो? होल नाइट हान्दाखेरि फाइदा हुँदो रहेछ कि?
सिक्स इयरमा पनि सर्जरीको बेला हानेको थियो, तर त्यो खासै फरक लागेन कि त्यसले रिजल्टमा खासै फरक ल्याएको जस्तो लागेन मलाई। होल नाइट हान्दा त्यो त्यति होल नाइट नहानेर सुतेर इक्जाम दिएको भए भने खासै त्यति नै हुन्थ्यो होला क्या, त्यस्तो लाग्यो।
त्यो एक्सपेक्टेसन कस्तो लाग्यो आफूले चाहिँ? अझै म फेरि त्यो अपर्च्युनिटीको अझै बेटर गर्छु जस्तो लाग्छ, के लाग्छ?
अहिले त्यस्तो इक्जामहरूमा अथवा यो फिल्डमा आएर मिस्टेक गरेको त लाग्दैन, त्यस्तो त लाग्दैन गल्ती मैले राम्रो गरेँ भन्ने लाग्छ क्या, जति जे पाएँ त्यो एकदम बेस्ट कुरा पाएँ जस्तो लाग्छ कि मैले लाइफमा।
के मिस्टेक गरेँ जस्तो त लाग्दैन नि? म जे गरेँ आएँ, जे भयो यो फिल्डमा मैले गल्ती चाहिँ केही गरेँ जस्तो त लागेन। त्यही हो, जे गरेँ राम्रो गरेँ, मिहिनेतै गरेर
मेहनत गर्यो, यसकै लागि कति धेरै दुःख गर्यो होइन। यहाँ आउने एउटा सपना बोकेर कति अरू सपनाहरूलाई त साइड लगाएको थियो नि त, धेरै सपनालाई साइड लगाएको थियो।
साइड लगाएर, धेरै सपनालाई साइड लगाएर,
त्यो भएको कारणले गर्दा अब यसमा दुःखी हुनु भन्ने कुरो त केही छैन।
अनि कहिलेकाहीँ चाहिँ म कहाँ आएँ जस्तो लागिरहेको
सुरुमा आउँदाखेरि भयो, फर्स्ट इयरको सुरु डेमै आउँदाखेरि
कुन फर्स्ट इयर सेकेन्ड इयरमा ए ऱ्यागिङ
कहाँ आयो भन्ने खालको त्यति बेला भयो।
त्यही भयो। त्यसपछि कहिले भएन
त्यसपछि भयो, त्यसपछि त बिबिकेएसको इन्भाइरोमेन्टै यस्तो रमाइलो थियो, यस्तोमा कहाँ आयो भन्ने खालको, बरु राम्रो ठाउँ आएछ भन्ने।
ऱ्यागिङको बेला त्यो के के गराएको थियो र त्यस्तो भयो?
अनि सुरुको दिन चाहिँ कलेजमा आयो, कलेजमा आउने बित्तिकै त अब छुट्टै इन्भाइरोमेन्ट एक्सपेक्ट गरेको थियो, एक्सपेक्टेसन त एकदम राम्रो ठाउँ छ भन्ने खालको, राम्रो गरेर बसिन्छ होला, यो त्यो रमाइलो कुराहरू, साथीहरू धेरैजना आउँछन् होला भन्ने खालको हुन्छ नि त। सुरुकै दिन चाहिँ अलिकति माहौल अलिक खराब हुँदो रहेछ क्या, त्यति बेला चाहिँ कहाँ आएछ भन्ने खालको
त्यति बेला चाहिँ माहौल खराब के भएको थियो चाहिँ भएन।
ऱ्यागिङ हो त्यसमा।
के भएको थियो अब त्यो ठ्याक्कै?
अब धेरैजना दाइहरू आएर कोठामा बस्नै पाएको छैन होइन, त म अब के के होला, हामी फेरि थोरै त थियो, दुईजना मात्र थियो नि त, दुईजना हामी फेरि साहसी बनेर आएको नि त, कसैले त केही गर्दैन भन्ने खालको।
टेक र तिमी थियो होला होइन? ए के भयो? ए अब त टेक त झन् होइन त्यति बेला
त्यसपछि कसैले केही कसले के भन्न सक्छ यार भन्ने खालको हुन्छ नि त, त्यो एउटा दम्ब नाम निकालेर आएको भन्ने दम्ब हुन्छ नि त्यो खालको, आएर बस्न पाएको छैन, राति आनन्दले सुत्न पाएको छैन, होस्टेलबाट बाहिर बाहिर भागेर बस्नु पऱ्यो, त्यति बेला चाहिँ कहाँ आएछ भन्ने
हामी त नाम निकालेर आएको हो। डम्बरीको कालो पैन्ट, सेतो सर्ट, शिरमा ढाका टोपी, चिल्लो टाउको दारी काटेको, जुत्ता लगाएको, यसो टाउको यसो निहुराएर हिँडेको,
टाउको निहुराएर हिँड्नु पऱ्यो, घाँटी पनि पानी भइसकेको थियो यार। लास्ट एक एक महिना
ढोका खोल्यो कि होइन, कोही आयो कि 90 दिएर बस्ने, 90 दिएर
टिचर आउँदा पनि 90, सुबिसुको मान्छे आउँदा पनि 90।
90 दिएर बस्ने त्यस्तै थियो। ओके, let's review.
पछि पछि फेरि त्यो कुरा रमाइलो भइसक्यो,
पछि हेर्दा सम्झिँदाखेरि त रमाइलो लाग्छ, भोग्दाखेरि पो गाह्रो हुँदो रहेछ।
भोग्दाखेरि गाह्रो।
ओके, let's remember त्यो जर्नीलाई यसो हेर्दाखेरि अब तिम्रो पर्सपेक्टिभबाट हेर्दाखेरि तिमी जाजरकोटदेखि आयो, त्यो पनि एउटा दलित परिवारबाट, त्यसपछि सुर्खेतमा आएर पढ्यो। सुर्खेतमा आएर पढिसके कति वर्षपछि, एक वर्ष ग्याप थियो, 2 वर्ष ग्याप लियो, यता नाम निकाल्यौ होइन।
2 वर्ष
तिम्रो त्यहाँ त अहिलेसम्म सबै प्लस टू पनि सरकारीमै पढायो होइन?
होइन, प्लस टू त सरकारी
प्लस टू सरकारीमा होइन, मतलब तिमीले प्लस टू त्यो गाउँमै, दसौँमा गाउँमै पढ्यौ, त्यहाँबाट यहाँसम्म आउँदाखेरि जस्तो अब एउटा हुन्छ नि, अब सुर्खेतमै पढ्यौ तिमीले, अब एमबिबिएसमा नाम निकाल्न सकिन्छ कि सकिँदैन भन्ने डाउट र त्यो तिमीले कसरी चाहिँ एमबिबिएस नै गर्नुपर्छ भन्ने कुरा चाहिँ पनि भयो। त तिमीले 2 वर्ष ग्याप पिरियड दिँदाखेरि त अब तिमी घरबाट पनि अब एक किसिमले अब त के अहिले छिटै हाम्रोतिर त के हुन्छ भन्दाखेरि तिम्रोतिर पनि त्यस्तै त हो होइन, छिटो खरिदार सुब्बा लड्ने अनि त्यसरी 3 वर्षहरू गरेर छिटो जागिर खाएर छिटो पैसा कमाउने भन्नेतिर अलिक बढी फोकस छ। हाम्रो बाबाआमाको इच्छा पनि त्यही हुन्छ होइन। कहाँ यो डक्टर भने त पढ्नै सकिन्छ, कहाँ 50-60 लाख रुपियाँ लाग्छ, त्यत्रो पैसा त हामी जग्गा जमिन बेचे पनि हुँदैन भन्ने किसिमकोहरू सुनिन्थ्यो। मैले पनि त्यही सुने, तिमीले पनि त्यही सुने होला होइन। अब त्यो कसरी चाहिँ मोटिभेसन आयो र I can do it भन्ने चाहिँ रियलाइजेसन त्यो एकदम त्यो त इम्पोसिबल नै थियो नि त हेर्दाखेरि त होइन।
यो चाहिँ
त्यो
त्यो मेरो दिमागमा पनि थिएन। म एसएलसी पढुन्जेलसम्म खासमा डक्टर पढ्ने भन्ने, डक्टरसँग भेट भएको भनेको फर्स्ट टाइम के थियो भन्दाखेरि केही प्रोग्राम लिएर हाम्रो स्कुलमै एकजना डक्टर चाहिँ आउनुभएको स्कुलमा, म नाइनमा पढ्दाखेरि उहाँ आएर केही
नाइनमा तिम्रो स्कुल चाहिँ कति टाढा थियो घरदेखि?
मेरो घरदेखि झन्डै 1.5 घन्टा जस्तो लाग्छ घरबाट, हिँडेरै जाने, हिँडेरै जाने हो दिन लगभग।
डेढ तिमी हिँडेरै जान्थ्यौ
बेलुका आउने बेला त्यति बेला यस्तो रमाइलो लाग्थ्यो क्या बेलुका, त्यो एज नै त्यस्तो थियो एसएलसीको बेलामा त।
साथीहरू कति हुन्?
साथीहरू म हाम्रो गाउँबाट जाने अर्कै गाउँमा हो नि त, हाम्रो गाउँबाट जाने ठाउँ चाहिँ अलिकति टाढा पनि थियो। हाम्रो गाउँबाट जाने दुईजना मात्रै थियो, मेरो अङ्कलको छोरा अनि म, हामी दुई दाजुभाइ मात्रै थियो। त्यो आएर बिचमा जङ्गल पर्छ क्या, स्कुल छ, त्यसपछि मेरो गाउँको बिचमा जङ्गल पर्छ। त्यो जङ्गलमा एकदमै त्यो चौर हुन्छ कि अलिकति समथर ठाउँ, त्यो पाहाडतिर समथर भेट्ने हुने थोरै चौर हुन्छ। त्यस्तो चौरमा बसेर अबेरसम्म पढ्ने, जब राति हुन्छ त्यतै पढ्ने क्या, जङ्गलमै पढ्ने। अनि त्यसपछि राति भइसकेपछि बल्ल घर फर्किने, त्यो पनि रमाइलो हुन्थ्यो हुन चाहिँ। त्यो अलिकति टाढा थियो स्कुल, बिहान बिहान अलि हतार हतार जानु पर्थ्यो।
बत्तीहरू थियो कि थिएन त्यति बेलासम्म तिम्रो गाउँमा?
बत्ती त त्यति बेला मात्र होइन, अहिले बिजुली बत्ती त अहिले
अहिले पनि पुगेको छैन बिजुली बत्ती अहिले पुगेको। त्यही त कति मान्छेलाई होइन बिजुली बत्ती पुगेको छैन र भनेर जस्तो हाम्रो गाउँतिर बल्ल बल्ल खम्बा हाल्यो कि बिजुली बत्ती आयो।
भन्दा मेरो गाउँ पनि भर्खर खम्बा ल्याएर राखेको छ क्या भर्खरै थोरै।
अनि यहाँ धेरै मान्छेलाई होइन बिजुली पुगेको छैन भन्ने कस्तो अचम्म लाग्छ कि।
अचम्म लाग्दो रहेछ।
अनि त्यो म हुन्छ नि, हामी त अब टुप्पी बालेर पढायो हो।
टुकी बालेर त्यो सानो बत्ती, सोलर बत्ती थियो।
अनि त्यसो चाहिँ पछि पछि अलिअलि सोलर आएको, एकदम पछि सोलर आएको।
पहिले त खासमा दियालो बाल्ने हो नि त, दियालो बाल्ने क्या,
दिइहाल्यो त्यो एउटा त्यो टङ्कीमा टुप्पी मार भन्ने हुन्थ्यो, त्यो तिनवटा ब्याट्री हालेर त्यो यसो सर्पको जस्तो टाउको गरेको त्यसमा बसेर
टुकीमा त्यो नि पहिले साह्रै महँगो थियो भर्खर भर्खर चलाउन आउँदाखेरि, पछि अलिकति सस्तो हुँदै
त्यो एकदम त्यो त फेस त्यो बेला पनि खतरा भइहाल्यो कि विद्यार्थीको लागि त्यो होइन। तर फेरि पछि फेरि के डरायो भन्दाखेरि त्यो भएको ठाउँमा सर्प आउँछ अरे भनेर, सर्पको जस्तै त्यो कलर अनि त्यो फेरि त्यो पनि युज गर्न छोडिने क्या त्यसपछि चाहिँ कस्तो थियो कि।
त्यो चाहिँ मैले पनि सुनेको।
अनि तिमीले त्यो अर्को कुरा जोड्दै थियौ, गाउँमा डक्टर आएको कुरा मोटिभेसन आउनु
त्यति बेला स्कुलमा भर्खर डक्टर आउनुभएको थियो, उहाँले चाहिँ किताब देखाउनु भयो, ए डक्टर भन्ने कुरा पनि त्यो हाम्रो ठाउँतिर पनि डक्टर आउँदो रहेछ भन्ने खालको भयो कि त्यति बेला। त्यति थियो दिमागमा। त्योभन्दा बाँकी त्यो डक्टर भनेको मैले पढ्छु, मैले पढ्ने सक्ने कुरा हो भन्ने खालको त्यो कहिले हुँदैन थियो। र साथीहरूको बिचमा त्यो कुराकानी पनि कहिले त्यो तरिकाले हुँदैन थियो क्या, डक्टर बन्ने यो त्यो साथी हामी लगभग लगभग साथी सर्कल उस्ता उस्तै हुन्थ्यो नि त हामी। अनि एसएलसी पछि बरु म त एचएको इन्ट्रान्स दिने भनेर निस्केको, एचएको इन्ट्रान्स दिन्छु भनेर घरबाट निस्केको सुर्खेत।
घरबाट
त्यहाँ गएँ, रमाइलो यति एक दुई दिन त घुमियो साथीहरूसँग, त्यहीँ पहिलेदेखि बसिरहेको साथीहरूसँग। एचएको इन्ट्रान्स कहाँ कता हुन्छसम्म पनि खासै धेरै आइडिया थिएन, त्यस्तो खोजेन। घुम्ने क्रममा एउटा कलेज राम्रो लाग्यो कि यत्तिकै त्यो कलेजमा इन्ट्रान्स दिएर अनि त्यसपछि त्यहीँ पढ्न थाल्यो कि।
स्कलरसिप दिएको थियो के थियो, कति लाग्यो फर्स्ट टर्म पढ्दाखेरि चाहिँ?
स्कलरसिप थिएन। प्लस टू पढ्दाखेरि मन्थली 2200 जस्तो थियो, 2200 2400 यस्तै कति।
मन्थली 2200। त्यो भनेर त अब ठिकै हो, काठमाडौँमा भयो मन्थली कति हुन्छ, 4000 5000। हामी पढ्दाखेरि 5000 प्लस थियो।
तर त्यति बेला जो कलेजमै लाग्ने खर्चभन्दा चाहिँ बस्दाखेरिको अरू खर्च यताउता गर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ।
अरू खर्चहरू चाहिँ धेरै,
त्यो सबैलाई गाह्रो नहोला, जस्तो मेरो लागि त गाह्रो
त्यही त तिम्रो लागि गाह्रो थियो। अनि त्यसपछि कसरी त्यो सपना आयो डक्टर नै बन्नुपर्छ भन्ने कुरा?
हो। त्यो प्लस टू पढ्दाखेरि
त्यो कलेजहरूमा के हुँदो रहेछ, काठमाडौँतिर त डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ भनेर पुरा के के गर्छ नि त।
ए त्यो कलेजमा पनि त्यस्तो हुँदैन थियो, बरु यता भाइ बहिनी यतातिरबाट आउँदैन नि त आफ्नो त्यो इन्स्टिट्युटको उसको लागि, विज्ञापनको लागि। उनीहरूले चाहिँ भनेको एक दुईजना साथीहरू, त्यस्तो धेरै साथीहरू मेडिकलतिर जान्छु भन्ने साथीहरू थोरै थिए। कलेजमा पनि हात उठाउँदाखेरि क्लासमा पनि धेरै हुँदैन थियो, धेरै जसो इन्जिनियरिङ गर्छु भन्ने साथीहरू थियो कि छोटो ड्युरेसन हुन्थ्यो नि त त्यो। अनि म पनि प्लस टू सकाइसकेपछि लगभग एक दुई दिन सकेको दिन चाहिँ एक दुई दिन म लोकसेवा पढ्छु भनेर किताब खोज्दै हिँडेको मान्छे हो कि। पछि एकचोटि इन्ट्रान्स दिएर ट्राई गरौँ न भनेर छिरेको काठमाडौँ। इन्ट्रान्स दियो, नाम निस्केन। त्यसपछि त छोड्नै मन नलाग्ने खालको भयो कि म त पढ्छु नि, अब यत्तिको गऱ्यो भने चाहिँ अर्को पटक त अझै सुधार होला नि भन्ने खालको क्या, सकिँदो रहेछ त भन्ने क्वेसनहरू गर्दै जाँदा अलिअलि राम्रो मिल्दै जाँदो रहेछ नि त, मिल्दै गयो मिल्दै गयो, त्यस्तो अब त सकिन्छ होला जस्तो लाग्यो कि।
है, लतै लाग्ने।
ठिक छ, वेट गरेर नाम निस्किन्छ भने किन वेट नगर्ने भन्ने खालको हुँदो रहेछ। त्यसपछि मैले नेम भाइब्रेनमा
नेम कि भाइ बहिनी गर्दा भाइ बहिनी
भाइब्रेन त्यति बेला बिपिकेएचएसको छुट्टै सेसन हुन्थ्यो,
त्यो सेसन पनि जोइन त्यो बिपिकेएचएसमा।
त्यो सेसन जोइन गरेँ। त्यो अलि लामो सेसन पनि हुन्थ्यो, अलि त्यो राम्रो हुन्छ भन्ने खालको।
त्यो कुरा जे होस्, अब म त्यति बेला प्यारललीसँग केही गरिरहेको थिएँ थिएन तिमीले?
प्यारलली मैले बिचमा खासै केही गरेन, तर 2 वर्षको पिरियड मैले खासै केही गरिनँ, अन्त जोइन गरेन।
त्यो 2 वर्षको पिरियडमा हुन्छ नि, कता ब्याचलर पनि कतै जोइन गर्नु पढे डक्टरै पढ्छ
त्रिचन्द्रमा जान्छु, बिएससी जोइन गर्छु भन्ने त सोचिरहेको थिएँ। अलिअलि एक दुई दिन यसो क्लासहरू पनि घुम्न गएँ, त्यस्तो रमाइलो राम्रो लागेन कि मलाई, जोइन गरेँ।
तर जोइन गरेन भने तिमीले पढे अब डक्टरै पढ्छ जसरी हुन्छ भन्ने त्यही सोच्थ्यो।
त्यति हो, त्योभन्दा अरू केही विकल्प छैन भन्ने तरिकाले लागिरहेको थियो।
त्यो त अब एक किसिमले पैसा तिरेर त पढ्नै सकिँदैन, कतिपय पैसा तिरेर पनि पढ्ने बेलामा नाम निस्क्यो होला।
सकिँदैन
त्यति बेला घरतिर भन्दाखेरि के के भन्यो नि
त्यस्तो त। अनि मैले पेइङमा त सोच्दै सोचेन कहिले, पेइङमा त त्यो मेरो सपनाभन्दा धेरै बाहिरको कुरा थियो।
भने सपना बाहिर कुरा
स्कलरसिपमा सम्म पनि गाह्रो हुँदो रहेछ होइन। पछि यहाँ आइसकेपछि कति धेरै त्यो अलि अप्ठ्यारोहरूसँग जुझ्दाखेरि थाहा भयो कि नत्र भने चाहिँ पेइङ त मेरो त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो। म कहिल्यै सोचिनँ कि म पेइङमा पढ्छु या त्यो निस्क्यो, ठिक छ पढ्न पाइयो होइन, नत्र भने चाहिँ सायद अब म अरू केही पनि गर्थेँ होला। पेइङमा त त्यो सम्भव थिएन।
त्यो सम्भावना नै थिएन। कहिलेकाहीँ यस्तो फिल हुँदैन, कहिलेकाहीँ चाहिँ म पनि राम्रै अपर्च्युनिटी पायो भए त राम्रै गर्थेँ होला, अझै पनि त्यो हुन्छ त्यो 2 वर्षको पिरियड नाम ननिस्किँदै गर्दाखेरि चाहिँ त्योभन्दा अघि निस्क्यो भन्दा अघि चाहिँ त्यो एकचोटि पहिलोचोटि ननिस्किँदा दोस्रोचोटि ननिस्किँदा अनि जस त्यो अब तिमीले त वरिपरि इभिडेन्सलाई हेरिन्छ नि त, आफ्नो स्कुलमा पढेको नाम निकालेको छैन, आफ्नो कलेजमा पढेको नाम निकालेको छैन, त्यो पनि एउटा मान्छे त के हुन्छ भने अब काठमाडौँमा बाहिरको त नामै निकाल्दैन भन्ने किसिमको अलिक त्यो किसिमको पनि हुन्थ्यो होइन, सेल्फ डाउट के एक किसिमले।
त्यो चाहिँ हुँदो रहेछ।
अनि त्यसलाई जितेर निकाले हो नि त नाम चाहिँ। त्यति बेला चाहिँ कस्तो लाग्थ्यो? अब त्यसमा पनि अब तिम्रो गाउँतिर तिम्रो स्कुलको पहिलो डक्टर होला तिमी,
मेरो स्कुलको त
तिमी पहिलो डक्टर हो, त्यसमा पनि अब तिम्रो गाउँतिर वरिपरिको दलित परिवारको कोही छ अरू डक्टर?
मेरो गाउँको स्कुलको त्यो मेरो गाउँबाट गाउँ वरिपरि अहिले चाहिँ छन्, तर मेरो अहिले मभन्दा पहिले त त्यो गाउँ वरिपरिको अरू गाउँहरूमा पनि थिएन, कोही पनि
अहिले पछि तिमीभन्दा पहिला चाहिँ कोही थिएन होइन। त्यो भनेर त एउटा अब दलितको छोराले डक्टर पढ्छ भन्दाखेरि त मान्छेहरू सक्छ र भन्ने जस्तो त्यो हुन्छ नि, कसरी पढाउँछ तिमीहरूले?
होइन। त्यो त्यहाँ वरिपरि एउटा मेरो समुदायबाट मात्र होइन कि अरूहरूमा पनि खासै धेरै टाढा जान, टाढा पढ्न जाने भन्ने खालको चलन थियो मेरो गाउँमा। मेरो गाउँकै कुरा गर्दा टाढा पढ्न जाने भन्ने खालको चलन, त्यसपछि डक्टर पढ्नुपर्छ भन्ने खालको त अझ यो कुरा भएन, त्यस्तो हुँदैन थियो पनि। त्यो कसरी कसरी कहाँबाट झुक्किएर बाहिर गएको जस्तो टाइपको भयो कि सुर्खेत आइयो। त्यो कहिले त्यो गाउँमा त्यो कसैले यो कसैलाई कोही डक्टर पढेको छ या म पनि पढ्नुपर्छ भन्ने खालको भन्दा नि एक्कासी आयो, सबै कुरा त्यो कस्तो कस्तो त्यो ठ्याक्कै ठ्याक्कै मिलेको जस्तो हुँदै हुँदै भयो क्या त्यस्तो। नत्र भने त त्यो गाउँमा त अरू अरू पनि थिएनन्, अनि कोही नभएपछि त्यस्तो खालको कुराकानी पनि हुँदैन, होइन त्यो थाहा नै हुँदैन।
हुँदैन, थाहा नै हुँदैन नि। हाम्रो लागि त डक्टर भने सेमै पढाएर हो नि, एचए पढाएर हो नि, तिनीहरूलाई डक्टर हो नि त, गाउँमा डक्टर भने तिनी हुन्।
हो त, डक्टर बन्न के पढ्ने, कसरी के के गर्छन् भन्ने खालको त कुरै हुँदैन।
अहिले पनि त्यो त्यही नै छ होइन। त्यही भएर जस्तो तिम्रो यो जर्नीमा हुँदा तिमी कति घन्टा पढ्थ्यौ, के गर्थ्यौ, जस्तो हुन्छ नि त्यो 12 फेलको मनोज जस्तै सङ्घर्ष।
म त्यस्तो धेरै पढ्ने त त्यस्तो धेरै त होइन, त्यो
तिमीले त एउटा मनमा त इच्छा थियो नि त, जे जे भए पनि गर्नुपर्छ, मै हो गर्ने घरबाट जे भए
त्यो चाहिँ त्यस्तो हुन्थ्यो कि अनि स्कुल चाहिँ अब सरकारी स्कुल हो। सरकारी स्कुल भएपछि कस्तो हुँदो रहेछ भने पास गर्नलाई आफ्नै इफोर्ट लगाउनु पर्छ नि त। त्यहाँ त टिचरहरूले त खासै धेरै जति नगरेको होइन कि त्यो चलन नै त्यस्तो हुन्छ नि गभर्मेन्ट स्कुलमा त।
गभर्मेन्ट स्कुलमा त अब तिमीले
धेरै जस्तो त्यो विद्यार्थीलाई आफैले मेहनत गरेर टिचरले पास गराउनुपर्छ भन्ने खालको इफोर्ट त लगाउँदैन नि त, हुँदैन, लगाउँदैन लगाउँदैन।
हुँदैन नि, उनीहरू जागिर खाने गर्दा पनि जागिर खाने, गाउँमा त अब त्यस्तै त हो नि गाउँ।
त्यस्तो भयो, त्यस्तो हुँदाखेरि फाइदा पनि लाग्यो कि आफैले अलिक बढी मेहनत गरिँदो रहेछ, आफूले धेरै इफोर्ट लगाइन्छ, आफूले पास हुनुहुन्छ भन्ने खालको हुन्थ्यो। परिवारमा पनि लगभग त्यस्तै खालको हुन्थ्यो, पढ्नुपर्छ पढ्नुपर्छ भन्ने खालको हुन्थ्यो। स्कुल जानुपर्छ, पढ्नुपर्छ, त्यहाँ वरिपरि अरू साथीहरू नजाँदा पनि एउटा स्कुल जो पढ्नुपर्छ भन्ने खालको त्यो हाम्रो त्यो अलिकति त्यो घर टोलमा चाहिँ पढ्नुपर्छ भन्ने खालको माहौल चाहिँ हुन्थ्यो क्या।
माहौल चाहिँ थियो त्यति बेला।
स्कुल जानुपर्छ, पढ्नुपर्छ भन्ने खालको थियो क्या।
त्यो
अरू काममा नलगाएर भए पनि स्कुलमा पठाइदिने खालको हुन्थ्यो क्या भन्नु।
त्यो चेतनाको बियो चाहिँ घरबाट बाबा मम्मी दाईहरूबाट कोबाट चाहिँ बढी अझै बेसी आउँथ्यो? त्यो त किनकि बच्चाहरूमा त हामीलाई थाहा हुँदैन नि के गर्ने के नगर्ने भन्ने। हामीलाई त स्कुल जाने भने रमाइलो गर्ने, खेल्ने, साथीहरू हुन्छ, अलिअलि पढ्ने, त्यस्तै त हुन्थ्यो नि।
होइन, बुवा आमामा पनि कस्तो हुन्छ, यो स्कुल गएर यो पढ्यो भने चाहिँ यस्तो बन्छ उस्तो बन्छ भन्ने खालको कुरा भएर होइन कि स्कुल जानुपर्छ भन्ने मात्रै, स्कुल चाहिँ जानुपर्छ, स्कुल पढ्नुपर्छ भन्ने खालको हुन्थ्यो क्या, त्यति हो।
जानुपर्छ भन्ने मान्यता चाहिँ
बुवा आमालाई पनि त्यस्तो धेरै पढ्यो भने चाहिँ यो बन्छ त्यो बन्छ, यस्तो सजिलो हुन्छ त्यो हुन्छ भन्ने खालको थाहा थिएन उहाँहरूलाई।
यो बन्छ त्यो बन्छ भन्ने थाहा
पछि पढ्यो भने चाहिँ जागिर खान्छ भन्ने, पछि जागिर खान्छ, पैसा कमाउँछ, सजिलो हुन्छ भन्ने खालको, अलिकति सजिलो हुन्छ, आफूले गरेको जस्तो दुःख गर्नु पर्दैन भन्ने खालको त्यो कुरा मोटिभेसन हो क्या उहाँहरूको।
जागिर खान्छ भन्ने जेसुकै
त्योभन्दा बढी पढ्यो, यो ठुलो मान्छे हुनुपर्छ, बाहिर जानुपर्छ भन्ने खालको होइन त्यो खालको।
अलि माथिसम्म पढ्नुभयो, तिमीभन्दा अगाडिको दाइ दिदीहरूले पनि के हुन्थ्यो पढ्दै?
मेरो दाइ दिदीहरू माथिसम्म पढ्नुपर्छ भन्ने खालको अब यहाँबाट यतातिर आइसकेपछि त्यस्तो धेरै मेरो दाइहरूले पनि माथि एसएलसी +2 पुगेपछि नै पढाइलाई स्टप गर्नुभएको हो क्या।
व्यावहारिक हुनु पऱ्यो। तिमी चाहिँ कान्छो कि के?
व्यवहारिक हुनु पर्यो। म त्यस्तो हो।
तेस्रो। त्यो अगाडिको भए त अलिक धेरै जिम्मेवारी पनि हुन्छ घरको।
अगाडि भइसकेपछि अब त्यो बिस्तारै बिस्तारै कन्टिन्यू गर्न उहाँहरूलाई चाहेर पनि गाह्रो हुने खालको हुँदो रहेछ क्या। त्यसपछि उहाँले त्यतिमै रोक्नुभयो।
अब त तिमीले त्यो पिरियडमा कस्तो हुन्छ नि, मैले त अब फ्यामिली रेस्पोन्सिबिलिटी उठाउनु पर्छ होला फाइनेन्सियल्ली पनि, अनि त्यस्तो लाग्यो कि लागेन बेला बेलामा चाहिँ, मतलब त्यो नाम ननिस्किँदै
त्यो पहिलेको कुरा त्यति बेला चाहिँ सम्म कस्तो हुँदो रहेछ, कस्तो भयो भन्दाखेरि म अलिकति बच्चै भएँ नि त, बच्चै भएँ, त्यो भएर पढ्नको लागि मैले धेरै खर्च गरिरहेको छु, त्यो कुराले परिवारलाई गाह्रो भइरहेछ भन्दा पनि मैले पढ्नुपर्छ भन्ने मात्रै भयो क्या।
भन्ने मेन चाहिँ कुरा।
अनि त्यो खर्च भइरहेको छ, परिवारलाई गाह्रो भइरहेको छ भन्दा पनि त्यो गाह्रो भयो भने मैले चाहिँ पढ्नुपर्छ भन्ने खालको यता यतैतिर मात्रै बढी ध्यान भयो क्या। अहिले आएर चाहिँ हुन्छ भयो, अहिले आएर अहिले चाहिँ कहीँ कतै चाहिँ मैले खर्च धेरै गरिरहँदाखेरि मैले जति खर्च गरेँ त्यो कुराले गर्दा अहिले परिवारलाई चाहिँ गाह्रो भएछ भन्ने खालको।
अहिले आएर चाहिँ के हुन्छ? देश सेक्रिफाइस।
अब चाहिँ मैले त्यो अलिकति त्यो कुरालाई मिलाउनुपर्छ भन्ने खालको चाहिँ अहिले चाहिँ हुन्छ। मैले त्यति बेला गरेको कामले, मैले त्यति बेला पढेको खर्चलेसम्म अहिलेसम्म पनि बुवा आमालाई गाह्रो भइरहेको रहेछ, धेरै गाह्रो भइरहेछ भन्ने खालको चाहिँ अहिले आएर थाहा हुन्छ। त्यति बेला त पढ्नुपर्छ भन्ने मात्रै थियो।
त्यो त थाहा पनि हुँदैन नि त गाउँमा त फेरि होइन, साहुहरू हुन्छ, ब्याजमा कति धेरै महँगी खाइदिन्छ होइन।
फेरि गाउँघरतिर चलन त्यो ब्याङ्कबाट लिने भन्ने खालको पनि हुँदैन, गाउँकै मान्छेहरूबाट लिने, त्यो पनि झन्डै पर मन्थै 5% 3%भन्दा कममा दिँदैनन् क्या।
त्यो लेट्स ब्रेकडाउनलाई चाहिँ अब त्यसो तिम्रो बचपनादेखि अब तिमी जन्मिसकेपछि जस्तो तिम्रो परिवारमा कतिजनाको परिवार हुनुहुन्थ्यो, अनि बाबा मम्मी के गर्नुहुन्छ, अनि त्यसपछि जस्तो तिम्रो नजिकको स्कुल चाहिँ सुरुमा चाहिँ कति 5सम्म त गाउँमै थियो होला?
यसो मेरो चाहिँ परिवारमा हामी चार दाजुभाइ एउटा बहिनी, बुवा आमा हो। दाजुभाइ दुवैजना दाइहरूको बिहे भयो।
छुट्टी पनि सक्नु भयो सँगै?
होइन, सँगै सँगै छौँ।
त्यो चाहिँ एकदमै राम्रो।
भाउजू, दुईजना भाउजू, अनि उहाँहरूको पनि आफ्नै परिवार छ, छोराछोरीहरू छ। अब अहिलेसम्म हामी सबै सँगै बसिरहेको छौँ, झन्डै दर्जनभन्दा धेरै छौँ क्या, रमाइलो हुन्छ।
सँगै छ।
तर घरमा अहिले बस्नेहरू चाहिँ सँगै हुँदैन, त्यो परिवारमा छौँ तर सबैजना टाढा टाढा नै हुन्छ क्या।
त्यो हुन्छ नि त्यो।
भाइ बहिनीहरू काठमाडौँतिर, म यहाँ, त्यस्तो खालको घरमै बस्नेहरू चाहिँ एकदम थोरै हुनुहुन्छ। बुवा आमा दाइ भाउजू चाहिँ हुनुहुन्छ, घरमै बस्नु। अनि त्यसपछि स्कुल मेरो म गाउँ,
बा जस जे होस् कोही चाहिँ त्यस्तो सरकारी जागिरे अथवा टिचरहरू त्यस्तो चाहिँ कोही हुनुहुन्थेन।
मेरो घरमा कोही पनि जागिर खेतीपाती नै हो, किन परम्परागत नै हो,
अनि बाबा मम्मीहरूले पनि त्यो परम्परागत खेतीपाती नै हो, गाई परम्परागत नै हो नि त होइन। अब त्यसमा पनि जस्तो त्यो परम्परागत गर्दै गर्दाखेरि अनि त्यस किसिमको अब गाउँघरमा त त्यस्तै त अनि बसाइलेहरू, अनि त्यस्तोमा अब तिमीलाई पढ्नको लागि वातावरण अगाडिको दाइहरूले पनि र सबैले त्यो कस्तो तिमीलाई तिम्रो भाइ बहिनीहरूलाई, तिमी पछि त अरू भाइ बहिनीहरूले पनि पढिरहेको छ नि त, राम्रै गरिरहेको छ, अनि त्यसको लागि तिमीले पनि एउटा वातावरण बनाइदियौ, तिम्रो लागि अरू कसैले बनाइदिनु, तिमीले धेरै सपना दिएको अझैदेखि दुनियाँ यस्तो पो रहेछ भनेदेखि भाइ पछाडि देखाउन सके जस्तो लाग्छ कि मलाई चाहिँ।
खेतीपाती भाइ बहिनीहरू बढिरहेको त्यो त धेरै फरक पर्दो रहेछ क्या।
धेरै इम्प्याक्ट गर्दो रहेछ नि त त्यो कुरा।
म स्कुल चाहिँ गाउँ, मेरो गाउँमा पढ्नुन्जेलसम्म स्कुल चाहिँ 3 क्लाससम्म मात्रै थियो।
3 क्लाससम्म मात्रै?
3 क्लाससम्म थियो म गाउँमै पढ्दाखेरि।
नजिकै जो चाहिँ घर पाएछ।
एकदम मेरो गाउँ नजिकै थियो, त्यो 15 मिनट जतिमा पुग्न सक्ने, हिँडेर 15 मिनट 10-15 मिनटमा पुग्न सक्ने। त्यसपछि अर्को गाउँमा 5देखि 8 क्लाससम्म चाहिँ अर्को गाउँमा पढेको। त्यो पनि धेरै टाढा थिएन, त्यही 15 10-15 मिनटमै पुगिने खालको। 9, 10 चाहिँ अलिकति टाढा थियो। 9, 10 चाहिँ अलिकति गाउँभन्दा अर्कै गाविसमा थियो, त्यो अलिकति टाढै जानु पर्थ्यो।
9 10 चाहिँ त्यो
त्यति बेला पनि नजिक नजिक पनि थियो एउटा स्कुल, तर त्यहाँ धेरै जसो साथीहरू हाम्रो गाउँको सबैजना त्यहाँ जान्थे।
स्कुल लाइफको जस्तो दिनचर्या
हामी अङ्कलको छोरा अनि म, हामी अरू दुई तिनजना साथीहरू थियौँ। हामीलाई चाहिँ फेरि त्यो स्कुल जान मन लाग्यो क्या। त्यो अलिकति टाढा थियो तर
मतलब त्यो तिमीलाई तिम्रो पर्सेप्सनमा त्यो नजिकको त्यो स्कुल भन्दा चाहिँ त्यो टाढाको स्कुल चाहिँ अलिकति बेटर राम्रो छ।
त्यो अलिकति राम्रो छ भन्ने खालको थियो। त्यहाँ चाहिँ पढाइ राम्रो छ अरे भन्ने खालको, अनि राम्रो पढाइ हुन्छ अरे भनेपछि हामी चाहिँ त्यहाँ जान थालेको, टाढै भए पनि जानुपर्छ भनेर त्यहाँ गयो।
जस्तो दिनचर्याहरू चाहिँ कस्तो हुन्छ?
त्यसपछि चाहिँ
जस्तो तिम्रो घाँसे पात गर्दै खेतपात
त्यो चाहिँ नर्मल कुरा हो। त्यो कस्तो हुन्थ्यो भन्दाखेरि स्कुल जानुभन्दा पहिले चाहिँ सोतर लिन जानु पर्थ्यो क्या।
सोतरले जानु पऱ्यो होइन, स्याउला हाल्नु, भैँसाको त्यो भैँसीको त्यो रेत नहोस् भनेर मल बनाउनु, मल पनि हुन्छ, रेत पनि नहोस् होइन।
सोतर भनेको त्यो स्याउला चाहिँ लिन जानु पर्थ्यो क्या। बिहान बिहान जाने, त्यो हिलो नहोस्, मल मल हिलो पनि नहोस् भन्ने हुन्थ्यो क्या। बिहान नै उठेर त्यहाँ जाने हो। त्यहाँ जाने, 9, 10, 9 बजीसम्ममा त्यो सोतर या घाँस केही न केही लिएर आउनु पऱ्यो। कहिले सोतर नत्र भने चाहिँ घाँस काट्नु पर्थ्यो कि बिहान। घाँस ल्याउने अनि त्यसपछि राख्ने, खाना खाने, अनि त्यसपछि स्कुल जाने हुन्थ्यो।
स्कुल जाने
कहिले स्कुलबाट आयो भने नि केही न केही बेलुका सघाउनु पर्थ्यो घरमा काम।
दिउँसो खाजा खाने भन्छ, खाजा के के खान्छ गाउँमा?
खाजा भन्ने त चलन हुँदैन थियो, हुँदैन थियो खाजा।
दिउँसोमा भोकै बस्ने होइन,
मैले सुरुमा एक दुई क्लास पढ्दाखेरि चाहिँ गभर्मेन्टले नै त्यो के खाजा प्रोग्राम चलाएको थियो क्या, हलुवा हुन्थ्यो, त्यस्तोहरू थियो कि।
हलुवा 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 हुन्थ्यो कि नि त्यति बेला। त्यो चाहिँ कस्तो अनि
छुट्टीको भएको बेला छुट्टी हुन थाल्यो। छुट्टी भयो भने चाहिँ अब त झन् राम्रो, त्यो घरमा चाहिँ अपर्च्युनिटी जस्तो हुने कि घरको मान्छेलाई चाहिँ अब यसले सघाउँछ कि काम गर्छ भन्ने त्यस्तो खालको।
काम गराउनलाई हो त। अनि त्यो साँझ फर्किँदाखेरि चाहिँ कति बज्थ्यो? 4 बजे स्कुल बन्द हुन्थ्यो, 5 5 5:30 बजीसम्म बजिहाल्थ्यो।
4, 5, 4, 5,
चौरमा बसेर पढ्दै गर्दा यता
5 बज्थ्यो त्यो बेलुकाको। त्यो चाहिँ 9, 10 पढ्दाखेरि चाहिँ, 9 पढुन्जेलसम्म, 9मा पढ्दाखेरि त्यो घरमा थियो। 10मा चाहिँ त्यस्तो घरमा काम गर्नु पर्दैन थियो। स्कुल पनि टाढा थियो। बिहान ट्युसन भन्यो, त्यो बिहान पनि ट्युसन पढ्न गयो, बिहान नै गयो, त्यो दिनभरि क्लास भयो।
अलिकति ए त्यति बेला त अनि एसएलसी दिने भनेर त अनि त्यो भन्ने
त्यसपछि फेरि बेलुका पनि ट्युसन पढ्न गयो। त्यो खालको हुन्थ्यो। बिहानदेखि बेलुका जस्तो खासै घरमा काम गर्नु पर्दैन क्या त्यो।
ट्युसनको यो कस्तो के है कुरा, ट्युसनमा चाहिँ राम्रोसित पढाइदिने, क्लासमा चाहिँ राम्रोसित नपढाइदिने कि सरकारी स्कुलमा चाहिँ कि त्यो
त्यस्तो हुँदो रहेछ।
त्यस्तो अब अहिले सम्झिँदाखेरि त होइन, खासमा त्यही टिचर हो भइहाल्थ्यो नि त होइन।
त्यही कुरा स्कुलमै पढाइ चाहिँ भइहाल्थ्यो नि।
अब त्यो कस्तो के एक्स्ट्रा अब खासमा त अहिले एकचोटि हेर्ने भने स्कुलमै राम्रोसित मजाले पढाइदिने भने त अब त्यो समयमा आफैले फेरि मजाले फोकस गर्नु पढ्न सकिन्थ्यो होला नि जस्तो लाग्छ। हाम्रो पनि त्यस्तै थियो कि बिहान 5 बजे फेरि ट्युसन जाने हो, अनि त्यसपछि फेरि 8 बजे 8:15मा क्लास सकिन्थ्यो। 8:15मा क्लास सक्यो भने आयो, खानासाना पकायो, खाएर फेरि स्कुल भेटाउनु जाने है, त्यस्तो हुन्थ्यो। अनि तिमी त्यो पिरियडमा जस्तो ड्रेस चाहिँ के हुन्थ्यो कि ड्रेस हुन्थ्यो कि हुन्थेन?
ड्रेस हुन्छ, निलो सर्ट र कालो प्यान्ट चाहिँ ड्रेस हुन्थ्यो।
निलो सर्ट, कालो प्यान्ट, टाई साई त हुन्थेन होला?
टाई हुँदैन थियो, टाई चाहिँ हुँदैन थियो। त्यो दुइटा हुन्थ्यो चाहिँ।
लाइन लाइन लगाउने, लाइनहरू लगाउने
लाइन बिहान स्कुलमा गएर त्यो त हुन्थ्यो त।
लाइन लाइन लगाउने।
लाइन लाग्ने, राष्ट्रिय गान पालै पालो, हरेक दिन जस्तो पालै पालो तिनजना गएर अगाडि गाउनु पर्थ्यो। त्यसपछि अरू साथीहरूले पछ्याउने खालको त्यो त हुन्छ।
मतलब जे होस् त्यो त्यस्तो किसिमको क्षण थियो नि त। जे होस् सरहरूले पनि अब गाउँघरमा त अब जाँच खाएर आइदिने स्कुल होइन, व्यवस्थापन समितिमा पनि राजनीतिक ए हुने केही होइन, राजनीति बेकारमा गाउँमा राजनीति यो पार्टीको म त्यो पार्टीको भनेको छन्। स्कुल सुधार्ने भन्दा पनि अलिअलि के एजुकेसन नपऱ्यो भने खाने, म अध्यक्ष हुँ भन्नलाई अनि राजनीतिक दलको नियुक्ति पाएको फलाना दिएको भने त्यस्तै हुन्थ्यो सायद।
यो भातृ सङ्गठनहरू गठन गर्ने टाइम 9, 10मा पढ्दाखेरि नै हुन्छ त। त्यो बेला बेलामा आउने डिफ्रेन्ट पार्टीकोहरू आउने, आफ्नो आफ्नो त्योहरू बनाउने, कमिटीहरू बनाउने, त्यस्तो थियो।
हुन्थ्यो।
म चाहिँ कुनै सहभागी भइनँ जस्तो लाग्छ कि त्यस्तो।
त्यो कस्तो चाहिँ होइन, त्यहाँ स्कुल राम्रो बनाउनु पर्छ भन्ने कसैलाई हुँदै हुँदैन थियो कि बनाउनु पर्छ भन्ने बेला पनि यस्ता एकाअर्कासँग वाद विवाद किन भएन, एघार आरोप प्रत्यारोप राम्रो बनाउने सिस्टम त नहुने क्या। त्यो तिम्रो हाम्रै त अब हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि म सेभेनदेखि गएको सदरमुकाम पढ्नलाई, जिल्लाकै नमुना स्कुल हो क्या। अब त्यो स्कुलमा समेत नम्बर वान स्कुल भने समेत कोर्स पुरा हुँदैन थियो कि। अब तिमीहरूको त कोर्स पुरा भएन होला तिम्रो
हाम्रो कोर्स पुरा त हुँदैन थियो, तर म जहाँ 7, 8 त्यो जो 4देखि 8 क्लाससम्म पढेँ, त्यहाँ पढ्ने बेलामा यस्तो कुराहरू चाहिँ के हुन्थ्यो भने हाम्रो स्कुल चाहिँ अरू त्यो वरिपरि अन्त अन्त गयो भने कम्पिटिसनमा एकदम जितेर आउने स्कुल थियो कि त्यो। हाजिर जवाफ प्रतियोगिता होस्, एक्स्ट्रा करिकुलर एक्टिभिटी एकदम राम्रो हुन्थ्यो कि।
हरेक शुक्रबार प्रोग्रामहरू हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो राम्रो लाग्थ्यो। पढाइको कुराहरू त त्यो कोर्स कम्प्लिट हुँदा लगभग एसएलसीको बेलामा चाहिँ, एसएलसीमा त भएन जस्तो लाग्छ।
पुरा हुन्छ, कोर्स पुरा भयो तिम्रो एसएलसीको बेलामा?
एसएलसीमा त कोर्स पुरै कम्प्लिट गरेको थिएँ।
हाम्रो त कहिले भएन यार कोर्स पुरा। त्यो सरकारी स्कुलमा मलाई अर्को डिफेक्ट चाहिँ के लाग्छ भन्दाखेरि, जस्तो अब प्राइभेट स्कुलमा हेऱ्यो होइन, वैशाख 5देखि पढाइ सुरु गर्छन्। सरकारी स्कुलमा वैशाख 15सम्म भर्ना अभियान हुन्छ। वैशाख 30सम्म फेरि त्यही भर्ना यताउता गर्दा अहिले बल्ल त सुरु भएको छ, अहिले के पढ्नु भन्ने किसिमको हुन्छ। अनि बल्ल ज्येष्ठबाट पढाइ सुरु हुन्छ। ज्येष्ठमा पढाइ सुरु हुन्छ, असार 15तिर आउनु थाल्छ। अब बर्खे बिदा भनेर 15 दिन 20 दिन कति बिदा भइदिन्छ। त्यसपछि दसैँ तिहार भनेर एक महिना फेरि जाडो बिदा भइदिन्छ होइन, पुसमा 15 दिन।
बिदा एक महिना 1 महिना बिदा।
त्यसपछि अब माघमा आयो भने टेस्ट आइहाल्छ। अनि फागुन एक महिना एक महिना पढ्नलाई टाइम चाहिन्छ भन्ने हुन्छ, त्यो टाइम दिन्छन्।
फागुनमा चैततिर चाहिँ
चैत्रमा इक्जाम हुन्थ्यो। अब त्यो सरकारी स्कुलमा पढाइ चाहिँ भयो त कति बेला त? कोही बेला सरहरू राजनीतिक पार्टीमा कार्यक्रममा गइहाल्ने, कोही बिदामा बसिहाल्ने होइन, त्यस्तो हुन्थ्यो। अनि त्यसो अब प्राइभेट स्कुलमा कस्तो हुन्छ, वैशाख 5देखि पढाइ हुन्छ, चैत 5सम्म पनि त्यहाँ पढाइ भइरहेको हुन्छ कि। अनि
दसैँ तिहारको बिचमा पनि पढाइ भइरहेको हुन्छ।
पढाइ भइरहेको हुन्छ। अब तिनीहरूको त्यो अब धेरै स्ट्रिक्ट भएर पनि होला, तर सरकारी स्कुलले अझै म्यानेज गरेर त्यो बिदालाई चाहिँ अब त्यो अहिलेको अवस्थामा चाहिँ अब रिड्युस गर्न सकिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो त बिदा, त्यो बिदा नै रिड्युस नगरे पनि त्यो रेगुलर जस्तो जुन पढाइ हुने टाइम छ, त्यही टाइम पनि रेगुलर पढाइ भयो भने त्यो हुन्छ क्या।
जस्तो भने त्यही भने कि
त्यही टाइम पनि पढाइ त हुँदैन नि त।
मतलब भने त्यो पढाइ पढाइ मात्र पनि जस्तो तिमीले भन्यो एक्स्ट्रा करिकुलर, त्यो पनि त इम्पोर्टेन्ट छ नि त, जुन कुरा धेरै फोकस गरिँदैन नि त।
त्यो त एकदम
शुक्रबार शुक्रबार त त्यसको लागि छुट्याइया हुन्छ खासमा। त्यही भएर कोही टिचरहरूले पढाउँदै पढाउँदै कोही क्लास पनि आउँदैन थियो। अनि
त्यसो भए त्यो चाहिँ राम्रो थियो। एक दुईजना एकजना टिचर हुनुहुन्थ्यो कि उहाँले एक स्ट्रिक्ट हुनुहुन्थ्यो यस्तो कुरामा। सर आफै एक्टिभ भएर सिकाउनुहुन्थ्यो। त्यो भएर पनि मलाई त्यो हाजिर जवाबहरू सर आफै एक्टिभ हुनुहुन्थ्यो क्या।
हाजिर जवाबहरू यता भलिबल।
नवीन कुमार चाहिँ अहिले चाहिँ रुकुममै काम, सर महावीको थाई टिचर हुनुहुन्छ, हेड सर हुनुहुन्छ कि रुकुममै हुनुहुन्थ्यो क्या।
ए ए रुकुम कुन ठाउँमा
मुसिकोट नजिक कतै।
हो?
अस्ति भर्खर बेस्ट टिचर अवार्ड पनि जित्नुभयो क्या सरले।
ए, त्यसो भए त्यो पोडकास्ट सर कहाँ पुर्याइदिनु तिमीले?
सर एकदम
तारिफ गर्दै सरको अझै
सरले गर्नुहुन्थ्यो, त्यो फोकस गर्नुहुन्थ्यो कि विद्यार्थीले सिक्नुपर्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा पनि सहभागी हुनुपर्छ। आफै लिएर जानुहुन्थ्यो। अरू स्कुलहरूमा कम्पिटिसन भयो भने सर आफू पनि जानुहुन्थ्यो या एउटा अभिभावकको रूपमा।
जाने हुन्थ्यो
त्यो त्यति इफोर्ट लगाउनुहुन्थ्यो। त्यो भएर पनि त्यो राम्रो भएको थियो कि।
यो गाउँमा। अब त्यो सरकारी
सरकारी स्कुलमा त्यतिसम्म अब धेरै टिचर त्यसरी नै एक्टिभली लाग्ने हो भने त त्यो बोर्डिङ या सरकारी भन्ने खालकै हुँदैन।
हुनु भने धेरै
र अर्को कुरा कस्तो भने चाहिँ हाम्रो गाउँतिर अहिले भर्खर भर्खर बोर्डिङहरू खोल्न थालेको, त्योभन्दा अगाडि बोर्डिङको चलन थिएन क्या।
एकदम।
जति थियो स्कुल सरकारी स्कुलकै बिचमा कम्पिटिसन हुन्थ्यो क्या, योभन्दा त्यो राम्रो भन्ने खालको त्यो सरकारी स्कुलकै बिचमा हुन्थ्यो। अलिअलि त्यसले पनि आफ्नो स्कुल राम्रो बनाउनुपर्छ भन्ने खालको चलन थियो। अहिले कस्तो होइन भने चाहिँ एकातिर बोर्डिङ, अर्कोतिर चाहिँ सरकारी जस्तो भइदियो क्या। सरकारी सरकारीको बिचमा कम्पिटिसनै हुँदैन क्या, बोर्डिङ र सरकारीको बिचमा कम्पिटिसन हुन्छ। अभियसली बोर्डिङहरूले बढी इफोर्ट लगाउँछन्, त्यो भएर पनि विद्यार्थी एउटा स्कुल चेन्ज गरेर अर्को होइन कि सिधै बोर्डिङ या सरकारी टाइपको हुन्छ क्या। त्यस्तो भइन्छ। त्यति बेला बोर्डिङ नहुँदा त सरकारीकै बिचमा कम्पिटिसन हुन्थ्यो, यो स्कुल राम्रो, त्यो स्कुल राम्रो, तर जुन भयो भने त्यो सरकारी नै जान्थ्यो।
तर मेन
त्यस्तो खालको।
खासमा मलाई बोर्डिङ चाहिँ हुनु हुँदैन जस्तो लाग्छ है। जस्तो गाउँमा मान्छेले पैसा खर्च बेकारमा गरिरहेको छ कि। जस्तो सरकारी स्कुल सरकारी अस्पताल नै राम्रो भइदियो भने त मान्छेको हेर 9देखि 10सम्म, 1देखि 10सम्म पढ्नु सरकारीमा फ्रीमा हुन्छ भने त्यत्रो पैसा त बच्यो नि त। सरकारीमा अस्पताल राम्रो फ्रीमा सस्तोमा भइरहेछ भने त मान्छे त्यसमा पनि प्राइभेटमा खर्च गर्ने पैसा बच्यो नि त। त्यो पैसा चाहिँ मान्छेले अरू ठाउँमा केही व्यापार बिजनेस गर्न सक्छ जस्तो लाग्छ कि मलाई चाहिँ। यो कुरालाई अब कसरी राम्रो बनाउने भन्ने कुरामा चाहिँ मानसिकता कस्तो भइदियो भन्दा प्राइभेट भने राम्रो हुन्छ, सरकारी भने जे चिज नराम्रो हुन्छ, यस्तै त हो नि भन्ने जनताले पनि हामीले पनि त्यसरी पचाउने भयौँ। अब नेताहरूले पनि सबैले पनि शिक्षकहरूले पनि डक्टरहरूले पनि राम्रो पाउनु छैन प्राइभेटमा जानु त भन्ने किसिमको भयो कि राम्रो बनाउनुपर्छ भन्ने त खै के हो के हो यार,
तर फेरि गाउँतिर प्राइभेट भन्ने त्यो बोर्डिङहरू नै पनि एकदम त्यस्तो धेरै राम्रो पनि फेसिलिटी भएको पनि हुँदैन नि त त्यस्तो।
हुँदैन नि। कस्तो हुन्छ त्यहाँ पढाउनु जाने भने को हुन्छ नि त? 9-10 पास गरेको, 11-12 पढ्दै गरेकोहरू जो चाहिँ कतै नाम निकाल्न सकेका हुन्नन्, खडेदार सुब्बा यताउता नाम निकाल्न सकेका हुन्नन्, टिचरमा नाम निकाल्न सकेका हुन्नन्, तिनीहरू त हुन्छन् के अरे।
त्यति धेरै फरक पनि हुँदैन कि सरकारी र त्यो बोर्डिङहरूमा।
अब
तैपनि मान्छेहरूको त्यो एउटा बोर्डिङ राम्रो हुन्छ भन्ने खालको मानसिकता नै भइसकेको छ।
त्यो मानसिकता कि पैसा लगाएर चाहिँ जुत्ता लगाएर पठाइदियो भने चाहिँ राम्रो भने फेरि मान्छेको मानसिकता पनि कस्तो भन्दा बोर्डिङ पठाउने भने एकदम चिटिक्क पारेर स्याहार सुसार गरेर खर्च पनि गरिदिने हो।
राम्रो भयो, राम्रो हुन्छ। त्यहाँ खर्च गरेको हुन्छ नि त, पैसा पैसा खर्च गरेको हुन्छ, त्यो लो त्यो हुँदो रहेछ कि प्यारेन्ट्सलाई।
अनि कापी कलम पनि किनिदिने, सामानहरू पनि किनिदिने होइन, स्कुल पढाए पनि नकिनिदिने कि फेरि त्यो त मानसिकता त छ नि त होइन, त्यस्तो किसिमको कि। अर्को कुरा जस्तो मैले तिमीलाई जोड्न खोजेको भन्दाखेरि अर्को तिमीलाई कस्तो लाग्यो अब तिमीले त्यहाँदेखि यहाँसम्म आउँदै गर्दाखेरि गाउँघरमा अब जातीयताको कुरा हुन्छ नि, अब छुवाछुतदेखि लिएर जातीयताको पनि चौकीदारीमा नै त्यो हाम्रै तिम्रो हाम्रो सिमानामै परेको त्यो नरसंहार पनि भयो होइन। अब सहरी क्षेत्रमा त अहिले तिमी हामी यहाँ बस्दाखेरि त्यस्तो फिल गर्दैनौँ, ग्रामीण क्षेत्रमा त अझै त्यो किसिमको जातीय भेदभाव छ। तिमीलाई चाहिँ यो कुरालाई कसरी बच्चाबाट अहिलेसम्मको तिम्रो ग्रोथलाई हेर्दा कसरी बुझ्यौ, कसरी भोग्यौ होइन? गाउँघरमा अभियसली साथीहरू स्कुलमा पढ्दाखेरि पनि हेप्ने किसिमको त्यस्तो किसिमको प्रवृत्ति हुन्थ्यो होला। जस्तो बा आमा भनेर त हाम्रो त एकदमै दुःख पाएर हुर्किया हो नि त होइन। त्यति बेला दलितको छोरा अब फलाम बनाउने यताउता त केही बनाउनुपर्छ, तिमीहरू त्यो काम गर्नु हुँदैन भन्ने किसिमको, कहाँ तिमीहरूको छोराले पढ्ने हो त होइन, तिमीहरूको त्यही गर्नुपर्छ, अब खलो माग्न जाने भन्ने किसिमको हुन्थ्यो होइन। त्यहीमा पनि हेप्ने, जुन श्रमको मूल्य गरेर हुन्छ नि त्यसमा पनि श्रमको मूल्य नदिने भन्ने त्यस्तो ग्रामीण क्षेत्रमा जान्छ। योमा माओवादी क्रान्तिले नै धेरै सुधार ल्यायो, तर पनि अझै हुन्छ नि धेरै समस्याहरू छन् नि त। अब तिमीलाई यो कुराले पनि कतै न कतै अलिकति हुन्छ नि सपना देख्नमा विरोधाभास हुन्छ नि, अन्तर्मनमा एकचोटि सोच्दै गर्दाखेरि अलिक अप्ठ्यारो विभिन्न ठाउँहरूमा सिर्जना गर्यो होला, कस्तो लाग्यो यो कुरालाई?
यो ठ्याक्कै मेरो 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 गाउँमा त त्यस्तो त्यस्तो गाउँमा चाहिँ त्यस्तो फिल भएन कि।
बचपनादेखि केही इभेन्टहरू त्यस्तो याद छ?
गाउँमा हाम्रो स्कुल पढ्ने या त्यो त्यो खालको त्यो विभेद खालको स्कुलमै चाहिँ त्यस्तो खालको हुँदैन कि। स्कुलमा बच्चामा स्कुल पढ्दाखेरि हाम्रो गाउँमै चाहिँ त्यस्तो लागेन, त्यस्तो खालको हुँदै त्यस्तो नहुने होइन, कसै घरमा हुन्छ यो त्यो भन्ने खालको सुन्थ्यो, तर स्कुलमा त्यसपछि त्यस्तो खालको भएन। मेरो आफ्नै पनि घरमा त खास ऊहरू त गर्नु हुँदैन थियो खालको काम गर्ने, पहिलेदेखि नै त्यो एउटा खेतीपाती गर्ने, जति उब्जिन्छ त्यति खाने भन्ने खालको हुन्थ्यो कि। त्योभन्दा बढी त अब त्यस्तो धेरै आफैले कमाउने खालको पनि होइन, र त्यस्तो ऊ पनि गर्नु हुँदैन थियो क्या।
जो आफ्नो जीविकोपार्जन आफ्नै किसिमले चलाउनु हुन्थ्यो।
न त्यो खलो लिने यो गर्ने त्यसकै लागि त्यो काम गर्ने खालको त्यो त्यसैमा निर्भर हुने भन्ने खालको हुँदैन थियो। त्यो भएर त्यो बच्चामा चाहिँ त्यस्तो भएन। र +2 पढ्दै गर्दाखेरि भन्यौँ नि, जस्तो गाउँमा चाहिँ हुन्छ, अहिले सहरमा फिल गर्नु पर्दैन भन्ने कुरा होइन कि, सहरमा पनि छ क्या त्यो कुरा त, सहरमा चाहिँ हुन्छ। तर त्यो +2 पढ्दै गर्दाखेरि चाहिँ त्यस्तो फिल भएको। हामी जहाँ कोठा कोठा भाडामा बस्थ्यौँ त्यहाँ चाहिँ अब त्यो घरबेटी अब अलिकति त्यो हाम्रो समुदायको मान्छेहरूलाई चाहिँ त्यो घरमा बस्नु नदिने त्यो त्यो खालको वाला हुँदो रहेछ।
नदिने।
उहाँहरूले अगाडिसम्म जति बेलासम्म हामीलाई थाहा पाउनु भएन कि, हाम्रो नाम हामीलाई थाहा थिएन। उहाँहरूले आफ्नै छोराहरू उहाँहरूको बाहिर पढ्नु हुँदो रहेछ क्या, बाहिर पढ्नु हुँदो रहेछ, इन्डियामा पढ्नुहुन्छ, हाम्रो छोराछोरी बाहिर पढ्छन् भने त्यो उहाँको चाहिँ त्यो घरबेटी मिडवेस्ट त्यो मध्यपश्चिम विश्वविद्यालयमा पढाउनुहुन्थ्यो, लेक्चरर हुनुहुन्थ्यो।
ए अँ,
त्यसपछि त्यहाँको आन्टी पनि कलेज स्कुलमा पढाउनुहुन्थ्यो, टिचर नै हुनुहुन्थ्यो क्या।
उम्, उम्,
उहाँको छोराछोरी बाहिर हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने सुरुमा हामी बस्दै गर्दाखेरि चाहिँ तिमीहरू चाहिँ हाम्रै छोरा आफ्नै छोराछोरी जस्तो हो, यहीँ बस्नुपर्छ, तिमीहरू यहीँ बस, तरकारीहरू यता छ, बारी सबै यहाँ, तिमीहरू लिँदा पनि हुन्छ, आफै तरकारी ल्याऊ।
उम्, उम्,
तर हामीले काम पनि सघाइदिन्थ्यौँ उहाँहरूलाई घरमा, उहाँहरूलाई अरू पनि उहाँको छोराछोरी थिएन नि त, तर केही काम पऱ्यो भने सघाइदिन्थ्यौँ हामी पनि।
उम्,
राम्रो रिलेसन भइरहेको थियो। तर पछि एक दिन चाहिँ पुरै नाम सोध्नु भयो, मैले आफ्नो पुरै नाम भनेँ कि मेरो नाम हिमाल विक हो यस्तो भनेर।
उम्,
अनि त्यसपछि भर्याङमा उहाँले खाना पकाउँदै हुनुहुन्थ्यो कि, भर्याङमा चाहिँ घरबाट तल माथि छतमा जाने भर्याङमा खाना पकाउनु थियो।
उम्,
हामी छतमा थियौँ, हामी तल झर्दै गर्दाखेरि मेरो नाम भने म तल आएँ। पछि मसँग त्यो साथी भनौँ न, मेरो अङ्कलको छोरा भाइ थियो, ऊ आउने बेलामा चाहिँ उहाँले त्यो खाना पकाइरहेको रोकिदिनु भयो कि तिमी एकछिन त्यहीँ बस, म खानाभित्र सारिसकेपछि अनि बल्ल आऊ भनेर रोकिदिनु भयो कि।
ए, उम्,
त्यो दिनदेखि जुन दिन उहाँले हाम्रो पुरै नाम सोध्नुभयो, अनि त्यसपछि चाहिँ हामीलाई कोठा चाहिने भएको छ, छोडेर जाऊ भन्ने खालको।
नाम
भर्खरै इक्जाम चल्दै थियो हाम्रो फेरि त्यति बेला। त्यस्तो अलि सिधै त्यही त भन्नु भएन, तर त्यो पानी युज गर्दा पनि सिधै जे जसरी हुन्छ तिमी यहाँबाट जाऊ भन्ने खालको चाहिँ व्यवहार गर्नुभयो क्या।
तर भन्न खोजेको चाहिँ जाऊ भन्न खोजेको। जबसम्म उहाँलाई चाहिँ के नामहरू थाहा थिएन तबसम्म केही समस्या थिएन, छोराछोरी थिएन, तर उहाँ चेतनशील मान्छेहरू नै हुनुहुन्थ्यो।
थाहा थिएन, थाहा थिएन, हामी उहाँकै छोराछोरी ल्याउँथ्यौँ, छोराहरू त्यो चेतनशील मान्छेहरू नै।
त्यो अझै त्यो मान्छेहरूको मनभित्र अझै छ के होइन त्यो।
त्यो हेर्दाखेरि त म गाउँमा बरु त्यो फिल गरिनँ क्या मैले, गाउँमा स्कुलमा पढ्दाखेरि होस्, साथीहरूसँग हिँड्दाखेरि होस्, त्यो गाउँमा फिल गरिनँ कि। तर त्यो सुर्खेत त सहर हो नि त, सहर हो नि त।
सहर त्यो पनि त्यो पढे लेखेको मान्छेहरू रहेछ।
पढे लेखेको मान्छे लेक्चररहरू हुनुहुन्थ्यो, उहाँहरूसँग आउँदाखेरि उहाँहरूबाट त्यस्तो फिल गरेको थियो। त्यो भएर त्यो गाउँ सहर सबैतिर छ क्या यो कुरा त अहिले पनि छ, नहुने होइन।
गाउँ सहर अनि छ एकदम व्याप्त रूपमा त
अब त्यो एक्सप्रेस गर्ने तरिका बदलेको हो क्या अलिकति, त्यस्तो हुन्छ।
मान्छेहरूमा चेतना पनि आयो त्यो कुराहरूले पनि।
त्यो कुराले त्यो गाउँमा बच्चामै त्यस्तो फिल गर्नु परेको भए चाहिँ त्यसले एफेक्ट गर्थ्यो जस्तो लाग्छ, धेरै असर गर्थ्यो।
धेरै साइकोलोजीमा असर गर्दैन
तर त्यो पछि भएको कारणले गर्दा त्यो +2 पढ्दै थिएँ म भन्दाखेरि त्यति बेला त्यो कुराले गर्दा खासै यिनीहरूले यस्तो भने त्यो भने भन्ने खालको कुराले खासै त्यो मलाई नेगेटिभ इम्प्याक्ट पारेन कि, अझ झन् म चाहिँ पोजिटिभ खालको होइन, मैले केही गर्नुपर्छ भन्ने खालको बनायो कि होइन।
एक किसिमको पोजिटिभ रेइन्फोर्स गर्यो होला।
त्यो उनीहरूले यस्तो सोच्छन् यो सोच्छन् भनेर मलाई नेगेटिभ बनाएन कि, मैले पढ्नुपर्छ है भन्ने खालको, मैले केही गर्नुपर्छ भन्ने खालको चाहिँ अलिकति अझ मलाई पोजिटिभ भएमा पनि पुस गरेँ क्या त्यो कुराले।
Have you ever think कि त्यो कहिलेकाहीँ हुन्छ नि त्यो भाइ यो कास्ट चाहिँ भन्ने कसले बनायो होला, यस्तो खासमा मान्छेको त अब हामीले त्यो हामीले जुन मेडिकल साइन्सको मान्छे सबै एनाटोमी के फरक छ, कास्टको रगत उस्तै हो, मुटु उस्तै छ होइन, भित्र कलेज उस्तै छ, आमाभुरी उस्तै हो, सब केही त फरक छैन कसैको होइन।
होइन यो यस्तो हो फेरि यो चाहिँ मेडिकल
यो हुन्छ नि सोसाइटीले रिलिजनले होइन, हामी त साइन्समा विश्वास गरेर हामीले त अझ त्यो इनडेप्थमा बुझ्छौँ नि त। अनि कस्तो कि रिलिजन कास्टहरूले गर्दाखेरि चाहिँ कति फरक पारेको छ,
यस्तो हुन्छ क्या, त्यो रिलिजन कास्ट रिलिजन भन्दा पनि त्यो रिलिजन कोही यो साइन्टिफिक तरिकाले नबुझेर उनीहरूले गरेको, हामी साइन्टिफिक तरिकाले बुझ्नेहरूले नगरेको भन्ने चाहिँ लाग्दैन क्या।
कस्तो लाग्छ?
त्यो एनाटोमी बुझ्यो यो त्यो पढेको मान्छेहरूले चेतना र पढाइ भन्ने कुरा फरक हो नि त। चेतनामै परिवर्तन भएन भने चाहिँ यो पढाइले त्यसपछि यो धार्मिक कुराहरूको त्यो बुझाइले मात्रै फरक पार्दैन क्या।
फरक पार्दैन।
र कुनै एउटा धर्मले चाहिँ स्ट्रङली त्यो यो पहिलेदेखि धेरै हालिदिएर त्यो चेतनामै त्यसले असर गरेर होला कि त्यो धर्मसँग जोडेको कारणले गर्दा यस्तो हुन्छ भने नास्तिक होस् तर मान्छेमा त्यो चेतना त्यही खालको छ भने चाहिँ धर्मले मात्रै तिनीहरूलाई चाहिँ विभेद गर गर भन्दैन भनेर सिकाएर उनीहरूले गर्ने पनि होइन जस्तो लाग्छ क्या। अनि अर्को कुरा कस्तो भने चाहिँ शिक्षित भयो, तिमीले भने जस्तो तिमीले भन्यो नि एनाटोमी कहिले फरक छैन, रगतमा फरक छैन, त्यो त हामीले मात्र नबुझेको होइन नि त, जसले विभेद गरिरहेको छ त्यो मान्छेले पनि बुझेको छ कि रगत त उसले देखेको नदेखेको कुरा होइन, रगत त उसले पनि देखेको छ, त्यो सबै बडी स्ट्रक्चरदेखि सबै कुरा छ भन्ने खालको उनलाई पनि थाहा छ।
सबैले बुझेको उसले पनि
तर पनि त्यो दिमागमा उसको भित्रदेखि नै के छ त्यो मैले विभेद गर्नुपर्छ, म जन्मजातै म ठुलो, जन्मजातै ऊ सानो, यो खालको त्यो जो दिमागमा छ त्यो कुराले चाहिँ उसलाई त्यहाँबाट निस्कनै दिँदैन क्या। त्यसले पढेर मात्रै त्यो कुरा ननिस्किँदो रहेछ क्या। ऊ आफैले चेतनामा सुधार गर्न चाहेन, यो कुरा सत्य हो भनेर त्यो भित्रदेखि उसले चाहिँ बुझ्दैन, नत्र भने बाहिर त्यो शिक्षा यो कुरालाई शिक्षित मान्छेहरूले नै गरिरहेको छ नि त।
गरिरहेछन्
किनभने मैले जहाँ विभेद भोगेँ त्यो त शिक्षित मान्छेले गरेको हो नि त।
शिक्षित मान्छे
त्यो भएको कारणले गर्दा त्यो शिक्षाले मात्रै फरक नपार्दो रहेछ, फरक कुरा हो क्या।
फरक पार्छ। चेतना र शिक्षा भन्ने कुरा चाहिँ फरक कुरा हो।
मान्छे चेतना उसको चेतना नै परिवर्तन भएन भने पढाएर घोकाएर यो होइन है, हेर यो एनाटोमिकली सेम छ, यो रगत सेम छ, यो विभेद गर्नु हुँदैन, विभेद गर्नलाई कुनै कारण छैन भनेर जति पढाए पनि त्यसलाई त्यसले छुँदैन क्या, त्यो नछुँदो रहेछ क्या
त्यसका अघि पनि कस्तो लाग्छ तिमीलाई चाहिँ यो परिवर्तन कति बेला मात्र सम्भव छ जस्तो लाग्छ तिमीलाई? मान्छे चेतनशील है मतलब पोलिसीगत रूपमा हेर्दाखेरि जस्तो अहिले हेर्ने हो भने त डेटा वाइज हेर्ने भने त जसको चाहिँ नि जनआन्दोलनभन्दा पहिला दलितहरूले कति प्रतिशत रोजगारीमा अवसर पाएको थिए सरकारी क्षेत्रकोमा अनि राजनैतिक क्षेत्रमा पाउँछ भन्ने कुरामा त त्यसमा त लगभग लगभग एकदम कमै मात्रामा छ नि त।
समयमा।
जनआन्दोलनपछि एकदम हत्तै त्यो समानुपातिक प्रतिनिधित्व भयो, आरक्षणको व्यवस्था भयो, त्यसले गर्दा अलिकति मनोबल बढायो होइन, यो धेरै म्यासिभ परिवर्तन आएको हो नि त होइन। कस्तो लाग्छ तिमीलाई चाहिँ अहिलेको समयमा आएर हेर्दै गर्दाखेरि?
त्यो ठ्याक्कै अब त्योभन्दा अगाडिको र अहिलेको त्यो ठ्याक्कै तुलना गर्नलाई त त्योभन्दा अगाडिको डाटाको त्यस्तो त त्यो ज्ञान छैन नि त।
डेटा चाहियो खासमा, तर ओभरअलमा
त्यो भएको कारणले गर्दा ओभरअल हेर्दाखेरि चाहिँ अहिलेको जागरण
जस्तै एउटा चित्र त हाम्रो समुदाय पनि हाम्रो वरिपरिको जुन छ त्यो पनि त एउटा चित्र हो नि त। जस्तो तर तिम्रो समुदायमा वरिपरि हेर्ने भने अहिले तिमी डक्टर छौ होइन, अब त्यो भन्दा पहिला कतिजना सरकारी जागिरहरू थियो होला, त्यो तिम्रो बाको पुस्ताहरूमा को हाम्रो समुदायमा र त्योमा भएको अरू समुदायको मान्छे र त्यो समुदायको मान्छेहरू फरक फरक समुदायको मान्छे कुनको बढी प्रतिनिधित्व छ त?
हो जस्तो म
त्यो पनि त एउटा प्रतिबिम्ब हो नि त।
यत्तिकै पनि कस्तो हुँदो रहेछ भने चाहिँ त्यो सबै एउटा कस्तो भन्दा चाहिँ कन्फिडेन्स हो क्या, हुन्छ आत्मविश्वास हो क्या त्यो।
हो, आत्मविश्वास
कस्तो हुन्छ भने चाहिँ जुन ठाउँमा बाहुल्यता छैन नि, त्यहाँ चाहिँ प्रतिनिधित्व हुने भन्ने कुरा कमजोरै कमै हुन्छ नि त त्यहाँ।
कमजोर हुन्छ।
त्यसपछि एउटा रेस्पेक्ट भन्ने हुन्छ नि सोसाइटीमा। कसैले मानौँ एउटा दलित समुदायको मान्छेलाई चाहिँ गाउँ विकास समितिकै अध्यक्ष बनाउनु पऱ्यो भने त्यो मान्छेलाई कतिजनाले सपोर्ट गर्छ त, कतिजनाले त्यो मान्छेलाई मान्छन् त भन्ने कुरा हो नि त। अब यसो त्यहाँनिर मान्दै मान्दै उसलाई चाहिँ समाजमै एउटा मान्छेकै रूपमा गन्दैनन् भने उसलाई चाहिँ त्यो एउटा प्रतिनिधि त बनाउँदैन नि त, बनाउँदैन नि होइन।
एक्सेप्टेन्स।
त्यति त्यो हेर्ने हो भने चाहिँ त्यो अहिले चाहिँ एउटा कानुनले नै बनाउनु पर्ने बाध्यता बनाइदिएपछि त्यो स्वीकार्न बाध्य भएको हो क्या त्यो।
बनाउनु
र त्यो मानेरै त्यो यो गर्नुपर्छ है भनेर त्यो दिएको होइन, त्यो अझै पनि त्यो रिस्पेक्ट भित्रैबाट पनि त्यो रिस्पेक्टले दिएको होइन क्या। त्यो एउटा कानुनले बाध्यता बनाइदिएपछि, एउटा बाध्यता सिर्जना गरिदिएपछि त्यो गर्नुपर्ने खालको त्यो बाध्यता छ नि त, त्यो गरेपछि गरेको। अब अर्को कुरा कस्तो भने चाहिँ त्यो फेरि कसैले नदिने नदिने कुरा मात्र होइन कि लिने मान्छेहरू पनि अलिकति जागरुक भयो नि त बिस्तारै। त्यो जागरुकता पनि आफै आउँदैन रहेछ क्या। जागरुकता पनि कस्तो हुन्छ भने चाहिँ एकैछिनको चोटमा एकैछिनको कुराले असर गरेको रहेछ भने त्यो जागरुकता आउला के।
मान्छेलाई
जस्तो केही चोट मैले खाइरहेको छु, अर्कोले खाएको छैन, ऊ उठ्न सक्छ नि त, ऊ उठ्न सक्छ, मलाई टाइम लाग्ला होइन। त्यो वर्षौँदेखिको खालको, वर्षौँदेखिको त्यो एउटा छ नि, त्यो एउटा अवहेलना खालको उत्पीडन, त्यो मेरो इफोर्टले मात्र मैले प्राप्त गर्न नसकेको कि होइन कि कसैले मलाई चाहिँ त्यो अलिकति मेरो अधिकार नै वञ्चित गरिदिएपछिको ऊ पनि समस्या पनि हो नि त यो त।
दमन, उत्पीडन, उत्पीडन।
अनि त्यो वर्षौँदेखिको समस्या भएको कारणले गर्दा रिलिफ त्यो कुराहरूलाई त्यो अपर्च्युनिटीहरू पाएकै अपर्च्युनिटीहरू समात्नलाई पनि त गाह्रो हुँदो रहेछ नि त होइन। दिएकै अपर्च्युनिटी पनि त पाउन त्यो त्यही कुरा जस्तो त्यही अपर्च्युनिटी म आउनको लागि पाउनको लागि त्यो पारिवारिक इन्भाइरोमेन्ट नमिल्ला होइन, त्यो एउटा त्यो ठाउँमा आफ्नै समुदायको मान्छेहरू देखेन भने चाहिँ त्यहाँ जानलाई त्यो मान्छेमा त्यो नै आउँदैन नि त।
कन्फिडेन्स आउँदैन क्या, देख्दैन।
अनि त्यो सपना पनि देख्दैन क्या, त्यो सोच पनि हुँदैन कि ए त्यहाँ त हुँदो रहेछन्, त्यहाँ हाम्रो समुदायको मान्छेहरू पनि छन्, हाम्रो समुदायको मान्छेले गर्न सक्दो रहेछन् भन्ने खालको कहीँ कतै मान्छे देख्यो भने त्योभन्दा धेरै पछाडि अरू मान्छेहरूको हात आउँछ क्या, सपना देख्ने बाटो खुल्छ क्या।
अब त्यसले पनि सपना देख्ने बाटो खुल्यो नि। यसमा पनि डिफ्रेन्ट लेभल छ, सामाजिक र सांस्कृतिक रूपमा हेर्दै गर्दाखेरि आर्थिक कुरा पनि जोडिन्छ है।
त्यस्तो हुँदो रहेछ। सांस्कृतिक प्लस आर्थिक कुरा पनि जोडिन्छ नि त, यो कुरा पनि जोडिन्छ नि त।
कति बेला लाग्दैन तिमीलाई कतिपय कुराहरूमा चाहिँ मान्छेलाई जातसँग भन्दा नि उसको आर्थिक अवस्थासँग प्रब्लम हो भनेर जात सँगसँगै जोडिएर फेरि आर्थिक अवस्था पनि जोडिएर आउँछ, दुइटै कुरा,
दुइटै कुरा हो त्यो त, दुइटै कुरा हो, जात प्लस आर्थिक कुरा पनि दुइटै हो,
दुइटै कुरासँग जोडिएर आउँछ।
दुइटै कुरासँग जोडिन्छ।
नत्र भने कतिपय अवस्थामा आर्थिक अवस्थामा एकदम सम्पन्न भयो, कतिपय ठाउँमा त्यो अरू बेला विभेद गर्ने मान्छे भोलि त नमस्ते गर्न, जिज्यू हजुर गर्न, माग्न, आफूले अब मलाई के फाइदा हुन्छ कि भन्न चाप्लुसी गर्न पनि आइपुग्छ नि।
त्यो त हुन्छ, त्यो कुनै न कुनै यो त मान्छे।
जब मान्छे त्यो पावर र पैसाको रूपमा शक्तिशाली हुन्छ नि, त्यो त हाम्रो समाजको चरित्र हो नि त फेरि।
तर फेरि यस्तो पावर र पैसाले शक्तिशाली बन्न सक्छ, त्यो कुरा तिमीले भने जस्तै त्यो पावर र पैसाले नै रिस्पेक्ट गेन पनि गर्न सक्छ। तर पावर र पैसा गेन गर्नको लागि पनि त त्यो पहुँच त चाहिन्छ नि त, त्यो पहुँच त चाहिन्छ नि त।
हो त्यही पहुँच चाहिन्छ।
कसले त्यो पावर र पैसा कसरी पाउने त भन्ने भन्ने कुरा हो नि त त्यो।
अहिलेसम्म भएको त्यही त हो नि, पावर र पैसाको अथवा अवसरको त्यो ठाउँमा पुग्न नदिनलाई संरचनाहरू त्यसरी खडा गरियो होइन।
त्यो अब त्यसरी बनाएको छ नि त। अनि त्यो पावरमा को कसरी पुग्न सक्छ त त्यो उ गर्नको लागि होइन, त्यो खालको बाटो नै कठिन बनाइदिएपछि, बाटो नै कठिन बनाइदिएपछि त्यो अवसर त पाउँदैन।
समस्या त त्यहाँनिर हो नि त, संरचनात्मक समस्या पाउँदैन,
त्यो पावर र पैसा त कमैसँग हुन्छ नि त। त्यो प्रतिनिधि पात्रहरू छन् फेरि त्यस्तो कोही कोही कुनै ठाउँमा छ, तर त्यो ठुलो सङ्ख्यामा त छैन नि त, ठुलो सङ्ख्यामा छैन नि त।
ठुलो सङ्ख्यामा छैन।
त्यो सोसाइटीलाई प्रभाव फरक पार्ने, सोसाइटीलाई नै त्यो एउटा राम्रो पोजिटिभ तरिकाले त्यो उ गर्ने कि असर गर्ने खालको ठाउँमा त छैन नि त।
असर जस्तै
कोही कोही छन्, थोरै सङ्ख्यामा छन्,
यो कास्टिजमको पनि फेरि डिफ्रेन्ट लेयर छ कि, डिफ्रेन्ट लेयरमा एउटा माथिको जात भने त्यो माथिको जात तल्लो जात खानु त अब हुँदैन, तर सोसाइटीले त्यसरी क्रिएट गरिदियो।
यहाँ क्रिएट त गरेको छैन।
जस्तो म्यारेजको रूपमा आउँदाखेरि अरू रहनसहनकै कुरामा जस्तो पूर्वमा आउँदाखेरि पनि त्यस्तो किसिमको देखियो, यता किसिमको छुट्टै कास्टिजम छ, उतातिर पश्चिमतिर छुट्टै किसिमको कास्टिजम छ, तराईतिर फेरि छुट्टै किसिमको कास्ट छ। तराईतिर त कस्तो हुँदो रहेछ भने त्यो केही एक दुईवटा जातिहरू हुँदो रहेछन्, राजनीतिक रूपमा सामाजिक रूपमा उनीहरूको बाहेक इलेक्सन नै त्यही हुँदो रहेछ कि, जाति केही रूपमा उ गरेर वर्चस्व हुँदो रहेछ। अब बिहेकै रूपमा हेर्ने हो भने पनि समाजले त अझै पनि त्यो बिहेको रूपमा एक्सेप्ट गर्न तयार छैन नि त। इभन हामी अब क्षेत्री र ब्राह्मणको त बिहे हुन सक्दैन, ब्राह्मणलाई ब्राह्मण नै चाहिन्छ भनेपछि त्यो किसिमको डिफ्रेन्ट लेभलको छ। अब काठमाडौँको नेवारले अरू क्षेत्री ब्राह्मणै भने पनि त पत्याउँदैन, जनजाति हो। अनि त्यस्तो किसिमको डिफ्रेन्ट किसिमको यो अझै हुन्छ नि स्ट्रक्चरमा
त्यो त धेरै कम्प्लेक्स छ क्या, त्यसलाई बुझ्न त अझ धेरै मिहिनेत चाहिन्छ होइन।
धेरै कम्प्लेक्स छ होइन। सामाजिक त यो अवसरको राजनीतिक पक्ष भएको हुनाले यसमा चिरफार गर्न सके यो भने त अपराधै हो नि त छुवाछुत भने। अब त्यो किसिमको फेरि छुट्टै किसिमको सामाजिक संरचना खडा भएको छ कि एकदम कम्प्लेक्स छ यो। डाइभर्स कन्ट्री भएर पनि होला एक किसिमले होइन, विभिन्न किसिमका बहु जातीय, बहुभाषिक, बहुसांस्कृतिक
त्यसलाई चाहिँ पुरा त्यो त्यति सजिलै चेन्ज हुँदैन कि, यस्तो धेरै कम्प्लेक्स छ, यति धेरै कम्प्लेक्स छ। यसलाई चाहिँ सबैको इफोर्ट लाउनुपर्छ क्या। जो विभेदमा छन् तिनीहरूले पनि इफोर्ट लाउनुपर्छ र त्यो हटाउनको लागि जसले विभेद गरिरहेको समुदायको मान्छेले पनि इफोर्ट लाउनुपर्छ क्या, दुवैतिरबाट।
दुवैतिर आयो भने हुन्छ, नत्र हुँदैन।
नत्र होइन भनेपछि जो विभेद भोगिरहेछन् उनीहरूले आन्दोलन गर्छन्, यो त तिनीहरूको मात्रै समस्या हो भन्ने तरिकाले बुझ्यो भने त अनि उनीहरू त्यसले मात्रै पनि त्यो हट्दैन क्या।
हो, भएन। एक्ज्याक्टली त्यही भने नि।
किनभने जसले विभेद गरिरहेछन् उनीहरू पनि काहीँ न काहीँ उनीहरूले पनि कतैबाट विभेद भोगिरहेछ नि त। त्यसलाई त्यो सबै लागेर हटाउने कुरा हो क्या, यो एउटा एउटा पक्ष हटाउने कुरा होइन।
त्यो समस्या त त्यही त हो नि, जस्तै केही समस्या पऱ्यो, त्यसलाई दुःख परिरहेको छ, मलाई परिरहेको छ, त्यसको पक्षमा बोलिएन।
त्यही त।
महिलालाई समस्या परेपछि त महिलाको कुरा हो नि। अरे यार, फेमिनिस्ट भने फिमेल मात्र हुनुपर्छ भन्ने जरुरी छ होइन? दलित एक्टिभिस्ट भने दलित मात्र हुनुपर्छ भन्ने जरुरी छ होइन? होइन, अब मधेसको समस्या मान्छेहरू छ, मधेसीहरूलाई समस्या परिरहेको छ, मधेसको मान्छे मात्रै मधेसीको विषयमा मात्र बोलिदिनुपर्छ भन्ने समस्या छ, त्यो त होइन नि त। एज अ होल होलिस्टिक रूपमा सबैले बुझ्नु पर्छ हो, एक्ज्याक्टली सबैले बुझ्नु पर्यो यो समस्या भन्ने पहिचान गरेपछि त्यो समस्याको पक्षमा सबैले आवाज उठाएपछि बल्ल त्यो कुरा चाहिँ समाधानमा निस्किने हो, नत्र भने त त्यो एक्सेप्टेन्स नै आउँदैन।
समस्या हो भने चाहिँ त्यो समस्याबाट सबैले बोलेन भने त यो त कहिल्यै सुधार हुँदैन क्या। आउँदैन।
खासमा भने जे कुरा पनि मान्ने त हो नि, संसारमा मान्दै आएको हो। हिजो मानेका कुराहरू आज फालिएका छन्, आज मानेका कुराहरू भोलि फालिन्छन्, त्यसरी त चलिरहेको हो नि।
हो, त्यस योभन्दा खतरा खतरा कुराहरू त फालेको छ नि त, सती पत्र प्रथाहरू त्यस्तो कुराहरू त फालेको छ नि त।
सतीप्रथा फालिएको कुनै बेला त त्यही सत्य थियो त फेरि।
त्यही सत्य थियो, मान्छेले मानेकै थिए, त्यो त्यो गयो नि त त्यो त होइन।
त्यति बेला भने त्यो श्रीमान मऱ्यो भने श्रीमान जलिरहेकोमा हाम फाल्नु उनीहरूको लागि सत्य थियो, त्यो भने पवित्र कुरा थियो।
हो, त्यति बेला चाहिँ सबै लागि परेपछि नै गएको हो नि त त्यो त। त्यो कोही एउटा त्यो सतीहरू मात्रै आन्दोलन गरेर जो त्यो प्रथा चलाउने मान्छेहरूले त्यो सक्रिय नभएर त्यो गएको होइन नि त।
हो,
त्यहाँ पनि सबै लागेरै गएको हो नि त। त्यो सबै लागेन,
जस्तो अमेरिकामै हेरौँ न, दास प्रथा बनाउने, दास बनाउने, अनि त्यसमा मान्छेलाई दाममा बाँधेर बेच्ने व्यवस्था पनि थियो। अहिले त्यो अमेरिका विश्वको खतरा देश उनले भन्छ होइन, त्यो पनि त समस्या थियो नि त होइन।
त्यो त नसक्ने भन्ने त केही हुँदैन।
नसक्ने भन्ने के तर अहिलेको समस्या हेर्दाखेरि अहिलेको जेनेरेसनलाई तिमी हामीलाई अब कथा जस्तो लाग्छ नि त त्यो, अरे मान्छे त्यसरी पनि बेच्थ्यो र होइन। त्यति बेला अब 1975 1979मा होला होइन सतीप्रथा, 77मा होला सतीप्रथा उन्मूलन।
हो, त्यो के
आजभन्दा मतलब त्यो चन्द्र शमशेरले गरे त्यही लाइनमा गर्दाखेरि चाहिँ अब आजभन्दा 100 वर्ष त भयो नि त लगभग। 100 वर्षभन्दा अघि हाम्रा आमाहरू, हाम्रा छोरी बहिनीहरू जल्न जान्थ्यो त होइन, त्यही सत्य थियो होइन।
त्यति बेला त्यही सत्य थियो। त्यसलाई अहिले बुझेपछि, सबैले बुझेपछि त्यसलाई चाहिँ यो त अहिले कथा जस्तो भयो नि त।
त्यो परिवर्तन कथा जस्तो भयो,
यो पनि बनाउन नसकिने होइन, तर त्यो यसलाई चाहिँ विभिन्न नामहरू दिन्छ, धर्म नाम, यो त्यो संस्कृति, त्यसरी जोड दिन्छन् क्या।
धर्म संस्कृति
वास्तवमा भन्यो भने चाहिँ त्यो धर्मको जसले यसलाई धर्मसँग जोड्छ नि, त्यो खास धर्मको विरुद्धमा हो क्या वास्तवमा। मलाई त त्यस्तो लाग्छ क्या। जस्तो कहीँ कतै कुनै मन्दिरमा यो कुरामा विभेद भइरहेछ भने सबभन्दा धेरै त को हो त्यो मन्दिरमा मलाई जान दिइएन भनेर कोही एउटा दलित समुदायको मान्छे चाहिँ कराउँदै हिँड्नुपर्ने होइन क्या।
समस्या मात्रै होइन नि,
मलाई मन्दिरमा पूजा गर्न कुनै पुजारीले दिएन, मलाई मन्दिर छिर्न दिएन भनेर दलित समुदायका मान्छेहरू आन्दोलन गर्ने होइन क्या। त्यहाँ त आन्दोलन कसले गर्नुपर्छ भने धर्मको त्यो
संरक्षण गर्ने मान्छेहरूले
संरक्षण गर्ने पुजारीहरू, त्यो धर्मको वकालत गर्ने मान्छेहरू सबभन्दा पहिले त्यो आन्दोलनमा जानुपर्छ क्या। न त्यो धर्मसँग जोडिएको विषय होइन, त्यो धर्मले विभेद गर भन्दैन भनेर भन्ने, तर धर्मकै नाममा त्यहाँ विभेद भइरहेछ भने त सबभन्दा बढी धोका त कसलाई भयो?
बुझाउनु पऱ्यो,
धर्मलाई भइरहेछ नि त, धर्मलाई भइरहेछ नि त।
धर्मलाई भइरहेको
ऊ धर्मको रक्षा गर्न चाहने मान्छे सबभन्दा पहिले आन्दोलन गर्नुपर्छ। त्यस्तो काम जसले गरिरहेको त्यसलाई धर्मको संरक्षकहरूले नै कारवाही गर्नुपर्ने हो क्या। यहाँ त कस्तो आएछ भने अरू बेला बोले पनि त्यस्तो कुरामा उनीहरू बोल्दैनन् क्या, उनीहरू बोल्दैनन्। अनि मलाई त्यहाँ मन्दिर छिर्न दिएन, छिर्न दिएन भनेर दलित समुदायको मान्छे मात्रै कराएर आन्दोलन गर्न, त्यो आन्दोलन गर्न आवश्यक पनि छैन क्या। त्यो मलाई त्यहाँ छिर्न दिएन, त्यहाँ जान दिएन, बरु नजाने नि त। म त त्यो भन्छु कि जानै नदिने ठाउँमा किन जान्छ? त्यहाँ पूजा गर्नै पर्ने भन्ने कुरा छैन नि त। त्यो कुरा भनेको सबभन्दा बढी कसलाई घाटा हुन्छ? त्यो एउटा धर्मलाई नै घाटा हुन्छ नि, जुन धर्मले त्यो वकालत गर्छ यो त्यो भने चाहिँ विभेदकारी छैन भने विभेद गर्ने, अनि त्यसपछि त्यो विभेदको विरुद्धमा धर्मको संरक्षकहरू पनि नबोल्ने, त्यस्तो भयो भने चाहिँ त्यो अनि धर्मको नामसँग जति जब जोडिदिन्छ नि केही कुरालाई, त्यो सबभन्दा पावरफुल हुन्छ क्या, त्यो पावरफुल भइदिन्छ क्या।
त्यो चाहिँ पावरफुल भइदिन्छ।
अनि त्यो देवता रिसाउँछन् भन्यो भने चाहिँ देवता रिसाउनु भन्ने त ठुलो कुरा हो भन्ने हुन्छ। त्यो देवता अनि छन् छैनन् थाहा छैन, त्यो रिसाउँछन् भने त्योसँग जोडिदियो भने त्यो बलियो कुरा भइदिन्छ क्या।
देउताले छन् छैनन् थाहा छैन।
अनि त्यो एउटा संस्कार संस्कृति सबै कुरा त्यो धर्मले गिजोलिदिन्छ, अनि मान्छे त्यही कुरा मान्दै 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 जाने हुन्छ क्या।
तिमीलाई जस्तो अब यहाँसम्म आइपुग्दाखेरि त्यहाँसम्म प्लस टू भयो, मेडिकल कलेजमा आइसकेपछि त्यस्तो विभेदको कहिलेकाहीँ फिल गर्यो?
त्यहाँ मेडिकल कलेजमा आएपछि त त्यस्तो जे होस् आफैले त्यस्तो महसुस गर्ने त्यस्तो त खास गरेर कतै
त्यस्तो किसिमको इभेन्टहरू त्यस्तो भएन। अनि जस्तो तिमीले अब नाम निकाल्यौ नि त, अब त्यसपछि त गाउँमा त हल्ला हल्ला भयो, त्यसपछि के थियो रियाक्सनहरू गाउँघरमा यताउता?
गाउँघरमा जो
अब कतिले त पत्याउनै पनि पत्याएनन् होला, हल्लाहरू पनि भयो होला। सबैभन्दा खुसी त बाआमा नै हुन्छन्।
बाआमाको खुसी त अर्कै लेभलमा, मान्छे के होला कस्तो होला, निस्किन्छ कि निस्किँदैन नाम भन्ने खालको त्यो आशंका भइरहेको बेलामा चाहिँ नाम निस्क्यो भन्ने सुन्ने बित्तिकै त बुवा आमाको त खुसीको सीमै छैन।
त्यो नै होला।
त्यसपछि अरू शुभचिन्तकहरू सबैजना खुसी हुनुहुन्थ्यो, सबैजना खुसी हुनुहुन्थ्यो। अब त्यसपछि जे जति सामाजिक सञ्जाल किन म त्यति बेला त घरमा त गएको थिएँ नि त, जति देखेँ मैले अब धेरै मान्छेहरू चाहिँ खुसी भएको लाग्यो क्या आफ्नो गाउँठाउँतिरको नै, जसले चाहिँ यसले धेरै दुःख गरिरहेछ, यसले पढिरहेछ, पहिलेदेखि मेहनती मान्छे हो, यसले दुःख गरिरहेछ, पढिरहेछ, नाम निस्केको छैन भन्ने पनि सबैलाई थाहा थियो नि त।
हाम्रो गाउँमा पनि अब डक्टर हुने भयो। हो।
2 वर्ष जस्तोसम्म निस्केको छैन, यसको निस्कियोस् भन्ने एउटा शुभचिन्तकहरू हुनुहुन्थ्यो, लगभग सबैजना खुसी हुनुभयो। त्यसो त्यति बेला चाहिँ
अब स्कुलहरूमा चाहिँ के थियो? स्कुलबाट पनि पहिलो डक्टर नै होला,
स्कुलबाट पनि पढ्नु हो। स्कुलमा पनि अब टिचरहरू पछि त्यस्तो त्यो स्कुलमै गएर
सम्मान गर्ने कार्यक्रम भयो होला। सरकारी स्कुलमा परम्परा हुँदैन सर, प्राइभेटमा भएको भए होइन यसो झुन्डाइसक्थे।
त्यस्तो खालको हुँदैन। प्राइभेटमा त्यो एउटा देखाउनलाई त्यो खालको हुन्छ, देखाउनु छ नि त, यो भयो यहाँ आयो भने चाहिँ यहाँ पढ्यो भने चाहिँ डक्टर हुँदो रहेछ भन्ने खालको त्यो एउटा के भन्छ हावा क्रिएट गर्नुपर्ने खालको जस्तो लाग्छ क्या, त्यो बाध्यता हुन्छ नि त। अब सरकारी स्कुलमा खास त्यस्तो
तिम्रो सुर्खेतको प्लस टू कलेज टाँस्यो होला बरु।
त्यो त के गर्यो मलाई त थाहा छैन, मलाई त थाहा छैन, म त्यो कलेजमा गएको पनि छैन क्या
अनि
त्यो।
अनि समस्या चाहिँ कहाँ भयो जस्तो तिम्रो अब आर्थिक रूपमा अब स्कलरसिपमा नाम त निस्क्यो, पैसा अब लाग्छ,
त्यस्तो थियो। तर म पढुन्जेलसम्म पनि मैले अरू अरू कुराहरू बुझ्थेँ, यताउता कलेज के छ कस्तो छ कति सिट हुन्छ यो खालको तरिकाले बुझिन्थेँ क्या। पढाइकै पैसाको कुराको बारेमा बुझिएन खासमा।
बुझेन,
अनि फुल स्कलरसिप भनेपछि दिमागमा के हुन्थ्यो भने त्यो कति पैसा तिर्नु पर्दैन भन्ने खालको हुन्थ्यो।
सबै अब पैसा दिनु पर्ने,
अनि त्यहाँ एडमिसनको नोटिस आयो यताउता 8 लाख तिर्नुपर्छ भन्ने थियो नि त हाम्रो पालामा।
के भइरहेछ भन्ने
8 लाख भनेको त फेरि धेरै ठुलो कुरा, कहाँबाट जुटाउने भन्ने खालको भइरहेको थियो क्या। अनि पछि यसो साथ टेकनाथले साथीले चाहिँ यसो नगरपालिकाहरूमा त्यस्तोहरूमा हेल्प गर्छन् अरे उनीहरूले भन्ने खालको कुरा गरे।
भन्ने टेकनाथले एउटा आइडिया दियो,
अनि उसको आइडिया थियो होइन। अनि एकचोटि कुरा गरौँ न त भनेर मैले पनि कुरा गरेको, उहाँहरू एकदम झन् खुसी हुनुभयो क्या।
झन् खुसी
ओहो यस्तो कुरा त धेरै राम्रो कुरा हो। मेयर साहबलाई मैले फोन गरेको थिएँ, त्यसपछि यो त धेरै राम्रो कुरा हो, हामी सहयोग गर्छौँ तपाईँलाई जति लाग्छ, त्यो पढ्नुहोस् तपाईँ, हामी सहयोग गर्छौँ भन्नुभयो। अनि उहाँ आफै एक्टिभ भएर त्यो मलाई चाहिँ त्यति बेला सहयोग गर्नुभएको कि त्यो स्कलरसिपको लागि कि ट्युसन फी सबै तिर्दिन्छु भन्नुभयो कि लाग्छ भन्ने
सहयोग गर्नुभयो आवश्यक छ। जस यहाँको फीहरूमा यताउता त्यो किसिमको साथ सहयोग चाहिँ नगरपालिकाबाट भयो।
नगरपालिका सहयोग गरेको त्यति बेला चाहिँ त्यसले त धेरै राहत एकदम।
त्यति मतलब अब प्रोएक्टिभ देखाउनु भयो क्या होइन, आफ्नो ठाउँबाट बनिरहेछ, हामीले यस्तो अवस्थामा सहयोग नगरेर कहिले गर्ने भन्ने कुरामा चाहिँ
हजुर त्यस्तो भयो। अनि त्यो कुराले धेरै राहत, धेरै राहत दियो कि।
धेरै फरक पार्यो नि त। नत्र त्यही कुराले पनि
नत्र बुवा आमा त +2 पढ्दाखेरिकै खर्च जुटाउँदासम्म लगभग लगभग गाह्रो भइसकेको थियो कि परिवारमा। अब यतातिरको खर्च अझ थप खर्च जुटाउनु पऱ्यो, प्लस ट्युसन फी प्लस अरू पनि त्यहाँ बस्दा त खर्च भइहाल्छ नि त। यो सबै खर्च जुटाउनु त परिवारको लागि धेरै गाह्रो कुरा थियो। त्यस नगरपालिकाले गरेको त्यो सहयोग चाहिँ धेरै ठुलो हो लागि। त्यसपछि त्यसले चाहिँ राम्रो टेवा पुर्यायो। त्यो
त्यो हेर न अहिले कस्तो अवस्था आइरहेको छ कि पहिले अलिकति हेर न, अहिले त डाक्टर केसीले गर्दाखेरि त्यो हेर न कुनै मान्छे जस्तो नाम निकाल्यो भनेपछि त्यसले पैसा पनि दिनु सक्दैन भनेपछि अन्त फी नै लाग्दैन नि त। कति सजिलो भएको छ क्या है, कति सजिलो भयो।
अहिले त कति सजिलो होइन, धान पर्छ नि त।
त्यही भएर जस्तो अब तिमीलाई त्यस्तै अवस्थामा भएको भए नगरपालिका पनि गुहार्नु पर्थेन होला, अरू केही पनि गर्नु पर्थेन होला क्या, होइन? अहिले कति एकदम सजिलो भएको
यो चाहिँ
यो कुरामा हुन्छ नि धेरै। अब धेरै मान्छेले के भन्छ भने डक्टर जस्तो चिज चाहिँ फ्रीमा पढाउनु हुँदैन, अलिकति फी लिनुपर्छ भनेर भन्छ, तर त्यति धेरै लिने पनि त होइन नि त। जस्तो अब यदि नगरपालिका नभइदिएको भए तिमीलाई त सकस पर्थ्यो नि त त्यहाँनिर, अथवा त्यो ऋणले ऋण बढाउँदै जान्थ्यो, त्यसलाई तिर्नको लागि तिमीले अझै धेरै सङ्घर्ष गर्नु पर्थ्यो कि, होइन?
सकस त पर्थ्यो एकदम।
त्यो कुराले तिम्रो अझै ग्रोथलाई पनि रोकिन्थ्यो। त्यो किसिमको एउटा हुन्छ नि पोलिसीमा जे जस्तो भए पनि डक्टर केसीले आम मान्छेको लागि चाहिँ लड्या हो। त्यस्तो किसिमको लुपहोलहरू पनि धेरै होला नि, होइन? नाम निकाल्ने त अब
सबै कुरा त्यो सबैले सोचे जस्तो त्यो पर्फेक्ट हुन्छ भन्ने त हुँदैन।
हुँदैन।
हुँदैन। जति गर्यो, जति उसले जो सोचेको जो बेनिफिट दिनु थियो नि, कसैले कसैले त त्यसको फाइदा त फाइदा हुनु थियो विद्यार्थीहरूलाई, त्यो त भयो नि त। जसले भन्थ्यो सबैलाई भएन होला, होइन?
हो,
कोही अब त्यो अलिकति कुनै कलेजलाई फाइदा भएन होला, होइन, कुनै मान्छेहरूलाई फाइदा भएन होला, तर धेरै विद्यार्थीहरूलाई त फाइदा भएन।
हो, भएन। धेरै विद्यार्थीहरूलाई फाइदा भयो। अब तिमीलाई बेसमा राख्ने कि नराख्ने भन्ने कुरा त अर्को पोलिसी बनाउनु पऱ्यो।
त्यो त अर्को कुरा।
मलाई कस्तो लाग्छ भन्दा जस्तो हुन्छ नि, जुन सरकारले आरक्षणहरूको व्यवस्था गरेर अथवा विभिन्न किसिमको महिला, पिछडिएको वर्ग, दलित, जनजाति, सीमान्तकृत वर्गहरूलाई चाहिँ उठाउनको लागि आरक्षण चाहिँ बनायो, तर त्यो आरक्षण चाहिँ सही मान्छेहरूसम्म चाहिँ पुग्न सकेन क्या। किन भन्दाखेरि आरक्षणका सम्म पुग्नलाई अब जुन बेसिक एजुकेसन हुन्छ नि, त्यो फाउन्डेसनै स्ट्रङ भइदिएन। अब फाउन्डेसनै स्ट्रङ भइदिएन भने तिमी हामी जस्तो एक दुईजना मान्छेहरू त माथि आउला नि डक्टर बन्नेसम्म छन् त। हाम्रो गाउँमा त यत्रो मान्छे छन् नि जसलाई 10 कक्षासम्म पढ्न पनि गाह्रो भइरहेछ त। 9देखि 10सम्म राम्रो एजुकेसन पाएन भने त्यसले 11 12 कसरी पढ्ने हो?
पढ्दैन।
11 12 राम्रो कलेज भन्ने छन्, जुन किसिमको एउटा सर्कल हो, एक किसिमको जे होस् साइकोलोजिकली जे भए पनि सपना देखाउने ठाउँ हो, त्यसमा एक्सेस पाउँदैन। त्यसमा एक्सेस पाएन भने त्यो डक्टर कसरी बन्छ, इन्जिनियर कसरी बन्छ, होइन? अनि त्यसपछि अब अन्य लोकसेवाहरूको कुराहरूमा पनि त्यस्तै हो। त्यो पनि त्यो ग्राउन्डदेखि नै हुन्छ नि, इक्विटीको कुरामा चाहिँ काम भएको छैन जस्तो लाग्छ कि, होइन? माथि चाहिँ यो हुन्छ नि, होचो मान्छेलाई माथि सिलिङमा चाहिँ केरा झुन्ड्याइदियो, अब त्यो केरा चाहिँ जम्प गरेर खा भने जस्तो भयो कि। अब अरू मान्छेले के गर्छ, भर्याङ सर्याङ चढ्छन्, पहिलेदेखि भर्याङ चढ्ने आइडिया साइडिया लगाएर जान्छन्। त्यो होचो मान्छे के गर्ने भने त्यो अग्लो हुने न उठ्छ र त्यो जम्प गरेर त्यसलाई छोड्छ, म सक्दिनँ भने त्यहाँसम्म चाहिँ पुर्याउन अरू भर्याङहरू चाहिँ भएन कि।
उफ्रिन्छ उफ्रिन्छ थाक्छ, अनि त्यसमा छोड्छ भने
जस्तो हाम्रै गाउँघरका स्कुलहरू पनि एकदम सक्षम भइदिएको किन काठमाडौँ आउनु पर्थ्यो? जति गरे पनि काठमाडौँको स्कुलको र कर्णालीको स्कुलको गुणस्तर त एउटै छैन नि त, त्यो त राज्यले स्वीकार्नुपर्छ नि त। अहिले काठमाडौँमा पढेका विद्यार्थीहरूले देख्ने सपना र कर्णालीमा बसेका विद्यार्थीले देख्ने सपनामा त धेरै फरक छ नि, होइन?
फरक छ।
त्यो कुरामा त्यो कम्प्लेक्स छ कि यो कुराहरू, होइन? धेरै मान्छेहरूलाई अब लाग्छ, होइन, हरेकका आफ्नै किसिमका सङ्घर्ष हुन्छन्, आफ्नो दुखाइ हुन्छन्।
तर यस्तो पनि जस्तो लाग्छ मलाई चाहिँ, यो जो आरक्षण दिएको छ नि, यो कुराले चाहिँ मैले पाएँ त्यस कारण यो धेरै राम्रो त्यो भनेर तारिफ गर्नु कस्तो भने चाहिँ यो एउटा मनोबल बढाउने एउटा माध्यम हो नि त। त्यो र अरू त्यो यसैले सबै कुरा सुधार गर्छ, यसैले सबै कुरा दिन्छ भन्दा पनि त्यो मनोबल बढाउने माध्यम हो क्या। त्यो त्यहाँ केही कुरा छ भने चाहिँ यस्तो अपर्च्युनिटी छ अरे भनेपछि कम्तीमा त्यो तलको मान्छे सपना त देख्न सक्छ नि त, होइन? पछि गएर यो मसँग पैसै भएन भने स्कलरसिपमा यो कुरा चाहिँ मैले पढ्न पाउँदो रहेछ भनेपछि जति छ त्यसले त्यति सम्म त इफोर्ट त लगाउँछ नि त। अनि त्यो इफोर्ट लगायो भने चाहिँ कम्तीमा पनि टाइम लाग्ला, सुधार त हुन्छ जस्तो लाग्छ।
अहिले हेर न, अब हो त, त्यही कुराले गर्दाखेरि जस्तो हेर न, पहिला महिलाहरू चुलो चौकीमै सीमित थिए, कति पैसा, अहिले कति महिलाहरू आउँछन्।
त्यो चाहिँ लाग्छ क्या मलाई।
है, इभन डक्टरकै हेर न, डक्टरकै हेर, पिजीमा पढ्न आउने हेर न, मानसिकता त हो नि त्यो पनि मान्छेहरूको। कतिजना मान्छेहरूले हाम्रो ब्याचमा कतिजना छोरीहरूलाई पैसा तिरेर पढाएको छन्, कतिजना छोराहरूलाई पैसा तिरेर पढाएको छन्। यो पनि एउटा रिप्रेजेन्टेसन त हो नि। अभियसली छोरीभन्दा छोराहरूले नै पैसा तिरेर धेरै पढाएको नि, होइन? त्यो पनि एउटा सोसाइटीको मानसिकता हो नि त, होइन?
हो हो।
तर अहिले हेर, छोरीहरूलाई पढायो भने नि हाम्रै ब्याचमा अथवा हेर्ने भने केटीहरू कम पढ्ने छन् त, टपर नै केटी छन् त। अनि अवसर नदिने भने केटीहरूले गर्न सक्दैनन् भन्ने त छैन नि त। केटीहरूले चाहिँ भात पकाएर मात्र बस्नुपर्छ, श्रीमानको चाकरी गरेर मात्रै बस्नुपर्छ भन्ने पनि त होइन नि त, होइन? अब त्यो अवस्था सिर्जनाले केटीहरू पढाउनुपर्छ भन्ने कुनै मान्छेले कुनै बेला सुरुवात गरेर त अहिले यत्रो लहर आएको नि त, होइन?
हो त।
जस्तो अझै कुनै पनि कन्ट्रीहरूमा, जस्तो अब पाकिस्तानहरूमा, बङ्गलादेशहरूमा छोरीहरूले कति धेरै पढ्नुहुन्न भन्ने किसिमको छ होला, छिटै बिहे गरिदिनुपर्छ भन्ने छ होला होइन। त्यो किसिममा त धेरै परिवर्तन आएको छ नि त। सहरी क्षेत्रमा म्यासिभ परिवर्तन आइरहेको छ। अझै पनि त्यसका विटनेस त हामी पनि त गाउँमा छोरी 16-17 वर्ष भयो भने बिहे गरेका छन्।
त्यो त छ।
अनि अझै हाम्रो गाउँघरमा त त्यही चल्छ त।
जस्तो त्यो
अनि हाम्रो गाउँमा हेर,
त्यसलाई न कानुनले, कानुन जति स्ट्रङ बनायो न कानुनले छुन्छ त्यहाँ।
तिम्रो समुदायमा हेर, तिम्रो बहिनीसँग सबैले बिहा गरिसक्यो होला, मेरो बहिनी सकेको होला, सबैले बिहा गरिसक्यो होइन।
गर्छ
छ नि त त्यो त सोसाइटीको स्ट्रक्चर होइन,
त्यो त चलन छ। त्यो कुनै भइसक्यो क्या, बाल के अरे बाल विवाह यो त्यो कानुन त नभएको होइन, तर त्यसले छुँदैन, त्यहाँ छुँदैन कानुन।
नभएको होइन, तर व्यावहारिकतामा त्यहाँ व्यावहारिकतामा अर्कै किसिमले चलिरहेको हुन्छ। त्यसैले यो कुराहरू जटिल छ होइन। यो कुरा आज हामीले एकदम विस्तृत रूपमा बहस गऱ्यौँ। अब तिम्रो यो पोडकास्ट हेर्दाखेरि पनि धेरैलाई चाहिँ एउटा इन्सपिरेसन मिलोस् क्या। अब यहाँ हामीले हेर्दाखेरि त सबै हेर्दाखेरि सुकिला मुकिलाहरू परिवार नै हेर्दाखेरि हो पनि। बिपी ब्याचेसमा हाम्रो ब्याचमा आउँदाखेरि सबै यसो ओभरअलमा हेर्दा सबै सुकिला मुकिला पैसा हुनेहरू नै खासमा 27 जनाहरू।
धेरै जसो
अब कतिजनाले भन्ला नि ऋण तिरेरै बेचेर पढ्न आएको हो भनेर भने त्यति त ल्याएको त रहेछ नि त, जग्गा त रहेछ नि त होइन।
त्यति त जग्गा त रहेछ।
जग्गा 40-45 लाख लागे पनि खाने बस्ने सहित त 70-80 लाख रुपियाँ लाग्ने हो यो पैसामा होइन। अब त्यो हेर्दाखेरि त अब एक किसिमको हुन्छ नि फाइनेन्सियल किसिमले पनि हामी अलि केही कुरा गर्दाखेरि अलिक डिसिजन हुन्छ नि, सोच्नुपर्ने, हिसाब गर्नुपर्ने किसिमको थियो।
धेरै कुरा हिसाब गरेर सोच्नु
तर पनि आत्मविश्वास त टुटेन नि त होइन।
टुटेन।
एक किसिमको हामीले यहाँ जुन किसिममा गर्नुपर्ने सङ्घर्ष, अनेक सङ्घर्षका व्यवधानका थियो होला पर्सनल कुरा, त्यो भन्नु सबैलाई भनिरहनु जरुरत छैन, कसलाई कसको बाल छ र होइन।
थियो। छैन।
तर पनि आफ्नो किसिमले आफ्नो यात्रा गरेर आएको। अब त्यो किसिमले गर्दाखेरि एक किसिमको त्यो कसैले सुनोस् नसुनोस् यो पोडकास्ट होइन, जस्तै तिमीले त्यहाँबाट जाजरकोट गएर मान्छे अझै पनि कर्णालीको मान्छेले भात खान्छन् र भन्ने मान्छेहरू छन् त, यहीँ छन् त अझै पनि कति टिचरहरूले भन्छन् त होइन, जाजरकोट भन्दा त्यो झाडा पाखा लागेर मान्छे मराएको होइन भनेर भन्छन् नि त।
ठाउँलाई चिन्ने नै त्यसरी चिनिन्छ के।
चिन्ने त्यसरी चिन्छन्।
तर यस्तो हो फेरि त्यो त्यस्तै खालको पर्ख उन त नआएको होइन के। त्यो एउटा दिमागमै कस्तो भने चाहिँ त्यो ठाउँलाई चिन्ने माध्यम नै त्यसरी बनाइदिएको के। त्योभन्दा बेला त्योभन्दा महामारीहरू अन्त पनि आउँछ नि त, अरू ठाउँ पनि आएको छन् कि। तर कस्तो भने चाहिँ झाडकोटलाई चिन्ने अरू माध्यम पनि होला नि त, त्यो कुरा त थाहा छैन, तर पनि झाडा पखाला झाडा पखाला टाइपले के होइन।
झाडा पाखा त्यही भएर अहिलेसम्म बसिरहेको
म त अहिलेसम्म पनि त्यसरी भन्दाखेरि मलाई चाहिँ अनौठो लाग्छ कि।
मान्छेहरू है, मान्छेको केही नै छैन भनेर
कतिजना फ्याकल्टीले त्यस्तो भनेको सुन्दाखेरि त्यो जाजरकोटको नामै झाडा पखाला चिनेको हेर्दाखेरि के त्यो कुनै समय थियो, त्यसको एउटा कारण थियो होइन। त्यो कारण जो सल्भ भयो भएन। अब कति ठाउँ त त्यो समस्या त अहिले पनि छ त, किनभने कुवाको पानी खाने, नाउलोको पानी खाने भन्ने अहिले पनि त खाने पानीको व्यवस्थाहरू अब सुधार हुँदै गएपछि त्यो त सुधार हुन्छ,
छ अझै। त्यो भन्छन् फेरि होइन, विकासको लागि फेरि त बजेट हाल्दैन के,
हाल्दैन।
थाहा छ त्यो समस्या छ भने हाल्न त बजेट, त्यहाँ गएर पत्थरहरू खन्न त, पानी पुर्याइदिनु त होइन। अनि कति कर्णाली कर्णाली भनेर जहाँ पनि कर्णाली, अझ विश्वमा पनि हुन्छ नि कर्णाली भनेर नाम बेचेर गरिरहेछन् भने हो।
त्यो चाहिँ
किसिमको दुःख त छ, दुःख छ, हामीसँग दुःख छ, तर त्यो दुःखलाई चाहिँ अपर्च्युनिटी पनि छ।
त्यो त छ, तर अपर्च्युनिटी पनि छ नि त त्यहाँ त,
दुःखलाई अब कसैले हुन्छ नि, कसैको हामीलाई सहानुभूति चाहिँ चाहिएको छैन।
चाहिएको चाहिँ एउटा जति त्यहाँको रिसोर्स छ, जति हामीले एउटा आफूले सक्ने इफोर्ट लगाउने हो नि त, आफूले सक्ने इफोर्ट लगाउने हो, त्यहाँ भएकै मान्छेले इफोर्ट लगायो भनेपछि त्यो कुनै समय हुन्छ कर्णाली त्यो अहिलेको त्यो खराब नामले चिनिने कुराहरू कुनै दिन चाहिँ अब राम्रो नामले पनि चिनिन्छ नि त।
हामी चिनिन्छ,
अहिले पनि छ कर्णालीसँग एकदम दुनियाँलाई चिनाउने चिजहरू छ नि त।
धेरै छ, अनि कर्णालीको छ, मधेसको आफ्नो छ, हरेक ठाउँको आफ्नो समस्या छ। तर मेन कुरा मैले भन्न खोजेको चाहिँ सहर मात्रै देश होइन, काठमाडौँ मात्र देश होइन, सहरको मुख्य मात्रै धरान मात्र देश पनि होइन भन्ने कुरा भन्ने। जस्तो यहाँको ताप्लेजुङको पनि देश हो, ओखलढुङ्गा पनि देश हो होइन। त्यो फिल्मको मान्छे एउटा त्यो हुन्छ, नदेखेको मान्छे त बुझ्दै बुझ्दैन नि। अनि कतिपय मान्छेहरू यस्तो छन्, धान कहाँ फल्छ भन्दाखेरि चाहिँ पसलमाबाट ल्याउने भन्छ, चामल छ नि त हो। काठमाडौँ बसेको मान्छे बिचरा अब अहिले टेक्नोलोजी किसिमले एक किसिमको रोपाइ सोपाइ हुन्छ, त्यसो देखायो होला। अनि पहिला त के देखायो होला होइन, नदेखेको मान्छेहरू छन् नि त, पहिला त्यही फल्थ्यो होला भन्नेहरू छन् होइन।
पहिले त त्यही फल्थ्यो होला पनि।
त्यो अब त्यो डिफ्रेन्ट कसैले केही भन्न त खोजे होइन, तर समष्टिगत रूपमा एक किसिमको त्यो बुझाइ चाहिँ हुनुपर्छ, इन्क्लुसिभनेस। अनि त्यसो मान्छेको त्यो हुन्छ नि फरक फरक यस्तो पनि हुन्छ है भन्ने किसिमको त नपुगेसम्म देखिँदैन नि त होइन। अब त्यस्तो कुरा भन्न खोजेको।
सो अबको के छ त यात्रा प्लान?
अबको यात्राको प्लान चाहिँ
जस्तो तिमीले असम्भव भनेको सपना त पुरा गरिहाल्यौ, डक्टर पनि बनियो, डक्टर हिमाल विके भनेर अब नाम लेखाइन्छ। अब के छ, देश कि विदेश भन्ने होला फेरि अब?
देश कि विदेशमा त विदेश त प्लान छैन अहिलेसम्म, आजको दिनसम्म चाहिँ विदेश जान्छु, यो ठाउँ यो यसरी भन्ने खालको छैन र देशमै बस्छु।
अहिलेसम्म त
अब सकेसम्म आफ्नै ठाउँमा गएर काम गर्छु भन्ने छ प्लान चाहिँ। आफ्नै ठाउँमा गएर केही वर्ष काम गर्छु।
काम गर्छु, त्यसपछि चाहिँ
त्यसपछि अब पिजीको प्लान हो, पिजी त गर्नै पर्छ।
अब फेरि त्यो मजा आउँछ होला है, तिमी आफ्नै ठाउँमा गएर त्यो मान्छेहरूसँग बोल्दा कुरा गर्दा होइन, जे भए पनि त्यो गाउँको मान्छे त भने हो नि त तिमीलाई, यो मान्छे चाहिँ अब डक्टर बन्यो, हाम्रो समाजको लागि केही गर्दा आशा त गरेका छन्, धेरैले गरेका छन् नि त।
पिजीको कुरा त्यो केही गर्छ भन्ने आशा छ, त्यसपछि गुण छ, ऋण छ, त्यो सबै तिर्नु छ होइन।
हुन्छ।
अब जति सकिन्छ होइन, आफ्नो आफूले सकेको भ्याएको त्यो तिर्ने हो।
मान्छे भइसक्यो अब हरेक मान्छेको अब फरक फरक सपनाहरू होला नि होइन, तर अब त्यो तिम्रो जोस मलाई चाहिँ के लाग्छ भन्दाखेरि अरे गाउँको केही मान्छे वहीँ तिमी हामीले पढाइमा राम्रो, यो पढाइमा ट्यालेन्ट छ, यसले हामीले केही गर्ला भनेर मनोबल बढाएको संरक्षण गरे हो, अलि ट्यालेन्टेड छ भने त्यसरी एउटा
त्यस्तो धेरैजना मान्छेहरू हुनुहुन्छ, तिमीले राम्रो गर्दैछौ गर होइन, हामी छौँ, हामी साथ दिन्छौँ, एकदम सल्लाह दिन्छौँ भन्ने मान्छेहरू धेरैजना हुनुहुन्छ।
गर।
उहाँहरूलाई उहाँहरूप्रति एकदम धन्यवादी छु।
त्यो किसिमको माहौल त सहरमा त अलि हुँदैन, सहरमा त डक्टर भनेर त फालाफाल हुन्छ।
त्यो हुँदैन, त्यो अनि त्यो त अब ऊ पनि हो, धेरैजना भयो भने चाहिँ त जहाँ पनि त्यही हो, गाउँ पनि त्यही हो।
गाउँ पनि त्यही, गाउँ पनि त्यही।
जुन ठाउँ केही हो, जुन ठाउँ एकदम थोरै सङ्ख्यामा छ त्यो त जहाँ पनि सबै कुरा मान्छे मात्र होइन कि सबै कुराको त्यही भ्यालु त त्यही हो नि त।
How do you deal with emotional? कहिलेकाहीँ चाहिँ मेडिकल कलेजमा आइसकेपछि फाइनेन्सियल कुरालाई, फ्यामिलीको कुरालाई, आफ्नो पढाइको कुरालाई लिएर अलिकति तनाव पनि भयो होला होइन, त्यो कुरालाई चाहिँ कसरी डिल गर्थ्यौ तिमी, अथवा के मेसेज दिन्छौ कसैलाई चाहिँ?
त्यो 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 चाहिँ त्यो त लगभग सामान्य कुरा जस्तै भइसक्यो क्या, लगभग दिनचर्या जस्तै भइसक्यो नि त।
दिनु जस्तो।
हरेक पोइन्टमा त्यो समस्या त आउँथ्यो। अहिले इन्टर्नसिप सुरु भएपछि धेरै सजिलो भएको। इन्टर्नसिप सुरु भएपछि धेरै सजिलो भएको। अर्को कुरा कस्तो भइदियो भने एउटा अब कमाउनु पर्ने बेला, फ्यामिलीलाई सपोर्ट गर्नुपर्ने बेला परिवारबाटै माग्नु पर्दा, घरबाटै माग्नु पर्दा आफूलाई अप्ठ्यारो पनि लाग्ने, बरु जसरी चलाउँछु चलाउँछु माग्दिनँ भन्ने कुरा पनि हुँदो रहेछ कहिलेकाहीँ होइन। त्यो चाहिँ हुँदैन, धेरै कुरा हुँदो रहेछ।
धेरै कुरामा कम्प्रोमाइज गरेँ।
कहिलेकाहीँ आफैले यसो सबै कुरा सुनाउँदाखेरि घरमा त्यो एउटा परिवारलाई टर्चर जस्तो पनि हुने, बुवा आमालाई टर्चर जस्तो पनि हुने, बरु मैले किन टर्चर थप्दिनँ भन्ने खालको हुँदो रहेछ। त्यो त त्यो कुराले गर्दा बरु त्यो कुराको तनाव चाहिँ आफैले बोक्ने खालको भन्ने हुँदो रहेछ कि, बरु त्यसरी हुँदो रहेछ। त्यो कुराले कतिपल्ट त पढाइलाई पनि डिस्टर्ब भएको छ, पढाइ डिस्टर्ब भएको छ कति बेला आफ्नो त्यो हुन्छ नि त, यस्तो यस्तो खालको समस्या त सामान्य जस्तै हो। जे होस् टर्दो रहेछ,
टर्छ, समय टर्छ, सङ्घर्ष चाहिँ
टर्दो रहेछ नि त। त्यो आफूले मिलाउन खोज्दै जाने हो। अब केही कुरा त कम्प्रोमाइज गर्नुपर्छ। अब धेरै कुराहरू जो छ आफूले एकदम यो त्यो होइन विचार गरेर आफ्नो निड के हो भन्ने कुरा बुझ्यो भने चाहिँ पुग्दो रहेछ जस्तो लाग्यो।
नत्र यो संसारमा हराउन थालेको भए, यही अनुसार चल्न थालेको भए त
त्यो चाहनाहरू त थुप्रो हुन्छ नि, मलाई धेरै ठाउँ घुम्न जानु छ, धेरै कुरा खानु छ, धेरै आफूले सोचेकै सामानहरू किन्नु छ, सोचेकै लाइफस्टाइल जिउनु छ भन्न थाल्यो भने त त्यो त हुँदैन।
त्यो सङ्घर्ष चाहिँ
त्यस्तो हुँदैन। त्यो मलाई अहिले के चाहिएको त्यति बुझ्यो भने चाहिँ पुग्छ। त्यति त्यो आफूलाई एकदम चाहिएको कुरा त्यो सबै कुरालाई प्रायोरिटाइज गर्ने त हो नि। त्यस्तो गऱ्यो भने चाहिँ मिल्दो रहेछ, मिल्दै जाँदो रहेछ। अब अहिलेसम्म त चल्यो नि त है। अब त्यो पहिलेको दिनहरू के कस्तो थियो भन्दा पनि त्यो अब अलिकति सुधार हुँदै गएको जस्तो लाग्छ।
अब ग्रेटफुल हुनु
अब बिस्तारै सजिलो हुँदै गएको नि त। अहिले आएर अब त्यो कुरा पनि ठिकै हो, त्यो कुराले पनि सिकायो सिकायो नि त।
सिकायो नि त, धेरै कुरा छुट्टै किसिमको पाठ सिकायो।
त्यो एउटा खराबभन्दा खराब समयमा पनि कसरी एडजस्ट गर्ने भन्ने एउटा त शिक्षा त हो नि त त्यो कुरा। त्यो कुराले पछि त्यसको कुरा त अझ त्यो पछि भोग्नु पर्दैन भन्ने त योभन्दा पछाडिको लाइफ सबै एकदम सजिलो छ भन्ने पनि त होइन।
त्यो एउटा भ्यालु, अझै त्यसको भ्यालु चाहिँ हामी धेरै बुझ्छौँ।
योभन्दा अझ पछाडि पनि त धेरै दुःख गर्नु छ।
अब बिहे गर्नु छ होइन,
त्यो त अब गर्नु नै पर्छ होला कि, त्यो त गर्नै पर्छ।
गर्ने
त्यो कहिले पो गर्ने भन्ने कुरा
कहिले पो गर्ने धेरै कुराहरू छ। अब करियरको कुराहरू पनि छ, बिहेको कुरा पनि छ, फ्यामिली स्ट्याटस बनाउने कुराहरू पनि छ, सोसाइटीको स्ट्याटस अपलिफ्ट गर्ने कुराहरू पनि छ। अब धेरै कुरा छ।
सबै कुरा छ, धेरै कुरा छ।
मान्छे भएपछि एक दिन मरेर जाने नै हो, नमरुन्जेलसम्म सङ्घर्ष त रहन्छ।
नमरुन्जेलसम्म गर्ने
नकिन आफ्नो लागि मात्र किन बाँच्नु, सोसाइटीको लागि बाँच्नु भन्ने किसिमको पनि सोच होइन। त्यो किसिमको अब धेरै किसिमको अझै धेरै कुराहरू थिए पोडकास्टमा गर्नलाई कुराहरू। केही भन्न बाँकी छ अन्तिममा जाँदा चाहिँ त्यही अब मेसेज चाहिँ स्ट्रङ मेसेज। मैले तिम्रो पोडकास्ट लिनुको मेन उद्देश्य भने पनि त्यही हो, तिमी एउटा त्यस्तो इन्सपिरेसनल पात्र हो तिमी, जसले चाहिँ असम्भव भनेको जर्नीलाई चाहिँ सम्भव बनायो। जस्तो बिपिकेएचएसमा हाम्रो ब्याचमा अब एज ओभरअलमा हेर्ने भने जुन तिम्रो सङ्घर्ष गर्यो नि त्यो सङ्घर्ष त अरूको भन्दा त धेरै कठिन सङ्घर्ष थियो नि त। त्यो पदचापहरू सबै स्टोरीहरू रुटिन अफ नेपाल भन्नु नै आउनुपर्छ भन्ने छैन, सबै स्टोरीहरू खतरै भाइरल हुनुपर्छ भन्ने छैन।
किरणको पोडकास्टमा नि आउनुपर्छ।
कहिले त्यो कुराहरू धेरैले नहेऱ्यो भने एक दुईजनाले हेऱ्यो भने कसैको लागि इन्सपिरेसन भयो भने पनि I don't know होइन। यो मेडिकल कलेज भने मलाई कस्तो लाग्छ भन्दाखेरि यहाँ त 1000 2200 कतिजना छन् नि त, 1000जना त युजीमै छन्। हरेक मान्छेसँग डिफ्रेन्ट स्टोरी छ क्या, डिफ्रेन्ट फ्यामिली ब्याकग्राउन्ड छ, डिफ्रेन्ट फाइनेन्सियल ब्याकग्राउन्ड छ, डिफ्रेन्ट दुःखका क्षणहरू छन्, सबैको आफ्नो आफ्नो छन्।
सबैको आफ्नो आफ्नै खालको दुःखहरू
कसैको लागि त्यो अन्डरमाइन गर्न खोजे होइन, होइन। कसैले त्यो किसिमको छ भने, त्यो किसिमको दुःख छ भने त्यो वरिपरिको सर्कललाई थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि परेको बेला उनीहरूले नै सहयोग गर्ने होइन। हरेक मान्छेको डिफ्रेन्ट स्टोरी छ, तिम्रो स्टोरी भने नै तिमीलाई युनिक बनाउँछ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो कसैले यदि त्यस्तो फिल गरिरहेको छ भने त्यो प्रिजर्भ गरेर राख्ने आफ्नो स्टोरी, आफ्नो स्टोरीलाई चाहिँ हुन्छ नि पछि I did it, मजा आओस् न एउटा होइन। कसैले हुन्छ नि कसैको दया मायाले पनि गरे होइन, मलाई टेको लगाउने मान्छे पनि कोही थिएन तर पनि मैले गरेँ हो भन्ने किसिमको क्या। त्यो 12 फेलको मनोज छ नि, तिमीले हेऱ्यौ होला त्यो मनोज होइन, त्यो फिल्म हेर्नु त तिमीले अझ धेरै कोरिलेट गर्यो होला नि त त्यो सिचुएसनसँग, अब त्यो हुन्छ नि त्यो मान्छेको विश्वाससँग, गरेका सङ्घर्षसँग, पढाइको कुरालाई सँगै ब्यालेन्स गर्नेदेखि लिएर अब जो अब अहिले पो यहाँ होस्टेलमा बसिरहेको छ र पहिला भने त अब जस्तो +2 पढ्दाखेरि गाउँघरमा त काम पनि गर्ने, त्यो फेजबाट गएर भट्ट पनि जाने, ग्वाला पनि जाने, अनि त्यो घरको कामहरू पनि सघाउने, वर्षेनी त्यो बारी सेरी ढलाउने बेला त्यो पनि काम गर्नै पऱ्यो होइन।
धेरै उहाँलाई पनि जाने, घर काम जानु
त्यो नगर्नु त दिनचर्या त चल्थेन होइन।
चल्दैन थियो।
अब त्यस्तो थियो। अब त्यो फेजबाट अब यो फेजमा आइसकेपछि अब त्यो त हाम्रो रुट हो नि त हाम्रो, त्यो रुटलाई चाहिँ प्रिजर्भ गर्दै नयाँ यात्रा सुरु गर्नुपर्छ जस्तो लाग्छ।
आइसक्दाखेरि
एनी मेसेज तिम्रो तर्फबाट के भन्छ?
अब
What is the lesson you learn भन्ने होला नि त। अब
यस्तो मैले आज त हामीले धेरै जसो त त्यही त कुरा गऱ्यौँ होइन, त्यो जसलाई म के कसरी आयो यो जर्नी कुरा। अब जसले हेर्नुहुन्छ, जसलाई यो कुरा हेल्पफुल हुन्छ होइन, कसैलाई त जसलाई यो कुरा हेल्पफुल हुन्छ अब उहाँहरूको लागि भयो होइन। अब अरू कुराहरू रमाइलो कुराहरू पनि गर्ने, त्यो एउटा इन्जोयमेन्ट खालको एउटा रमाइलो पनि गर्नु होला, किरणसँगको पोडकास्ट हेर्नु होला, त्यही भन्छु। अरू सब्सक्राइबको लागि पनि रिक्वेस्ट गर्छु।
सोध्न मन त धेरै थियो, प्रेम जीवनको बारेमा पनि सोध्न मन थियो, त्यो लम्बिन्छ फेरि होइन।
त्यो गरौँ ल कुनै दिन, त्यो कुरा अर्को कुनै दिन गरौँ।
अलि बिपिकेएसको ऱ्यागिङको बारेमा, रमाइलोको बारेमा सोध्न मन थियो। अब जाँदा जाँदै अबको 10 वर्षपछि कहाँ हुन्छ होला डाक्टर हिमाल, के गरेर हुन्छ होला?
अबको 10 वर्षपछि पिजी गरिसकेको हुन्छ।
पिजी त गरिसकेका हुन्छ, त्यसपछि कहाँ हुन्छ होला,
10 वर्षपछि नेपालकै एउटा कुनै अस्पतालमा काम गरिरहेको हुन्छ होला, बिहे गरेको हुन्छ होला, त्यति बेला परिवार हुन्छ होला।
कस्तो अवस्थामा हुन्छ? ठाउँमा सेवा गरेर बिहे गरेको, कतिजना बच्चाहरू, दुईजना जति बच्चा पनि भइसक्यो।
अब त्यो पछि त त्यो
जो डाक्टर हिमाल आफ्नो लागि मात्र बाँच्दैन, समाजको लागि पनि बाँच्छ, त्यो चाहिँ छ मनभित्र होइन।
समाजको लागि त्यो त हो, त्यो हो।
ल, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद किरणलाई पनि धन्यवाद।
हाम्रो पोडकास्ट कस्तो भयो? ल।
ल।